हामीले इनअर्ग्यानिकमा के के पढ्छौँ, 5 दिनसम्म क्वाड जान्छ, 1 2 3 4 5। इनअर्ग्यानिकलाई यसरी डिजाइन गरेको छु, 5 दिनमा क्वाड सक्ने इनअर्ग्यानिक केमिस्ट्रीको। अनि आज पहिलो दिन क्वाडमा पिरियोडिक टेबल र मेटल्स र मेटलर्जी पढाउँछु। टपिकमा जान्छौँ हामी पिरियोडिक टेबलदेखि। अनि पिरियोडिक टेबल मतलब क्वाडमा हामी के गर्छौँ, तिमीहरूको इक्जामको बेसिसमा, इक्जाममा के के सोध्छ त्यस्तो बेसिसमा हामीले पहिला च्याप्टरको ओरिएन्टेसन गराउँछौँ। च्याप्टरमा भन्ने कुराहरू ट्रिक्स निमोनिक्सबाट पढाउँछौँ। रिजन दिएर डिटेलमा पढाउँदैनौँ। रिजन दिएर डिटेलमा पढायो भने अहिले दिमागमा अट्दैन। सो ट्रिक्स र टेक्निक्स र निमोनिक्सहरूबाट हामी के के चाहिन्छ त्यता त्यता मात्र फोकस गरेर च्याप्टरलाई हल्का ओरिएन्टेसन गराउँछौँ 5 मिनट 10 मिनट। अनि त्यसपछि त्यो च्याप्टरको क्वेसन गराउँछु, फेरि अर्को च्याप्टरमा जान्छु। एक दिनमा दुईटा च्याप्टर छ आज, पिरियोडिक टेबल र मेटल्स र मेटलर्जी। हामी यो दुईटा च्याप्टर आज सक्छौँ अनि भोलि पर्सि यिनीहरू सक्छौँ। सबसे पहिलो पिरियोडिक टेबल। पिरियोडिक टेबलमा दुई किसिमले क्वेसन सोध्छ, एउटा इन्ट्रोडक्सन टाइपको क्वेसनहरू, अर्को पिरियोडिसिटी टाइपको क्वेसनहरू, मतलब पिरियोडिक टेबलको प्रोपर्टिज टाइपको क्वेसनहरू। इन्ट्रोडक्सनमा यसको हिस्ट्रीहरू बारेमा सोध्छ, हिस्ट्रीहरूको एक दुईवटा पिस जस्तै क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसनहरू एक दुईवटा मात्र सोध्छ, 20% यसको क्वेसन सोध्छ। अनि यस्तो क्वेसन पिरियोडिसिटीबाट धेरै क्वेसन सोध्छ, 80%। यसमा चारवटा टपिक एकदम खतरनाक टपिकहरू हो। एउटा एटोमिक रेडियस, एटोमिक रेडियसहरू बारेमा धेरै सोध्छ कि यो टपिकबाट। त्यसपछि आयोनाइजेसन इनर्जी अथवा आयोनाइजेसन पोटेन्सियल, अर्को इलेक्ट्रोन एफिनिटी र इलेक्ट्रोनेगेटिभिटी। यो चारवटा टपिकहरूबाट एकदम क्वेसनहरू बारम्बार आइरहन्छ र यो क्वेसनहरू, यो टपिक रिलेटेड क्वेसनहरू हामी पछि गर्छौँ। पहिला इन्ट्रोडक्सन र पिरियोडिसिटी, हल्का पिरियोडिक टेबलको बारेमा हामी हेर्छौँ, त्यसपछि हामी यता जान्छौँ। सुरुमा इन्ट्रोडक्सनबाट अब स्टार्ट गर्छौँ। केही नआएको तिमीहरूले क्वेसन अनम्युट गरेर आस्क गर्न सक्छौ मलाई। 3-4 दिनपछि हामीले जुममा गइहाल्छौँ। जुममा अलि राम्ररी यो म्यासेज च्याट गर्ने अप्सनहरू पनि हुन्छ, टिम्समा च्याट गर्ने अप्सनहरू छैन, सो अनम्युट गरेर बोल्दा हुन्छ। सबभन्दा पहिला हिस्ट्री अफ पिरियोडिक टेबलबाट डोबरेनर्स ट्राइड, यो डोबरेनर्स ट्राइडबाट क्वेसनहरू सोध्छ। कुन कुन हो डोबरेनर्स ट्राइड? यो एउटा अप्सनमा यो दिइहाल्छ, अर्को अप्सनमा यो तिनटै दिइहाल्छ, अर्को अप्सनमा यो तिनटै दिइहाल्छ, अर्को अप्सनमा यो तिनटै दिइहाल्छ। मतलब यस्तै यस्तै क्वेसनहरू। डोबराइनर्स ट्राइड एउटा साइन्टिस्ट थियो, सबसे पहिले त अर्को साइन्टिस्ट आएछ जहाँबाट पिरियोडिक टेबलको सुरुवात भएछ, प्राउस्ट भन्ने। प्राउस्ट भन्ने साइन्टिस्टले सुरुवात गरेछ पिरियोडिक टेबलको। पिरियोडिक टेबल पहिला टेबलको फर्ममा थिएन, पिरियोडिक टेबलको कन्सेप्ट हल्का हल्का उसकैबाट आएको छ, तर यो त्यति डिटेलमा पढ्दैनौँ किनभने त्यो चाहिँदैन। हामीले डोबराइनर्स ट्राइडबाट क्वेसन सोध्छ भने सेकेन्ड अप्सनबाट, सेकेन्ड साइन्टिस्टबाट हामी उठाएको छौँ क्वेसन। मतलब यस्तो टपिक डिटेलमा पढाइरहेको छैनौँ नि, टपिकको कुन कुन चाहिन्छ त्यो हामी राखिरहेछौँ। डोबराइनर्स ट्राइड सबसे पहिला सोध्छ। यसमा के सोध्छ भने हेर, कुन कुन हो डोबराइनर्स ट्राइड। ट्राइड भनेको तिनवटा इलिमेन्टको ट्राइड, यस्तो यसरी एरेन्ज गरेको छ कि तिन तिनवटा इलिमेन्ट रिपिट भइरहेको छ। हेर, लिथियम, सोडियम र पोटासियम, यो तिनवटा इलिमेन्टमा के कोमन छ भने यो यसमा यिनीहरूको इलिमेन्टहरूमा यसको एटोमिक अनि यसको एटोमिक नम्बर दुइटैलाई डिभाइड गर्छु भने यो बिचको नम्बर आउँछ। अथवा यस हेर, लिथियमको कति छ तिमीहरूलाई पिरियोडिक टेबलमा, र यता हेर, लिथियम, सोडियम र पोटासियम, लिथियम, सोडियम र पोटासियम 3 र 19 कति भयो? अनि सोडियमको 11, सोडियमको 11, 19 प्लस 3 कति हुन्छ? 19 प्लस 3 22 भयो, डिभाइडेड बाई 2 गर्छु भने 11, एभरेज गर्छु भने यो आउँछ। यो दुइटैको एभरेज गर्छु भने यो बिचको एलिमेन्ट आउँछ, यो दुइटैको एभरेज गर्छु भने यो बिचको एलिमेन्ट आउँछ, यो दुइटैको एभरेज गर्छु भने यो बिचको एलिमेन्ट आउँछ, यो दुइटैको एभरेज गर्छु भने यो बिचको एलिमेन्ट आउँछ। यो चारवटा डोबराइनर्स ट्राइडमा रिपिट भइरहेको छ। तर एउटा इक्जाममा सोधिरहन्छ आइरन, कोबाल्ट, निकेल, यो छैन, त्यति बेला यसले पत्ता लगाएको थिएन, डोबराइनर्सले आफ्नो ट्राइडमा राखेको थिएन। सो यो अप्सनमा दियो भने यो option wrong, which of the following is not followed Dobereiner's triad दिन्छ भने एक ए अप्सनमा यो दिइहाल्छ, बी अप्सनमा, सी अप्सनमा अनि डी अप्सनमा यो दिन्छ। हामी कुन लगाउँछौँ? यो आइरन, कोबाल्ट, निकेल। यसको यो डी ब्लकमा एप्लिकेबल छैन।
आइरन, कोबाल्ट, निकेल डी ब्लकमा एप्लिकेबल छैन। त्यति बेला डोबराइनर्स ट्रायड बेलामा त्यो आएको थिएन। सो यो हामी लगाउँछौँ अप्सनमा। डोबराइनर्स ट्रायडको एउटा क्वेसन सोध्न सक्छ। अनि यो के को बेसिसमा रिपिट भएको छ भने दुईटै साइडको इलिमेन्ट, यो दुईटै साइडको इलिमेन्ट छ नि, दुईटैको एटोमिक नम्बरको एभरेज निकाल्छौँ भने बिचको नम्बर आउँछ, यो दुईटैको एभरेज निकाल्छौँ भने बिचको नम्बर आउँछ। यसरी डोबराइनर्स ट्रायड राखेको थियो पहिला। त्यसपछि ओक्टेभ्स आयो के, न्युल्यान्ड्सले साइन्टिस्टले ओक्टेभ थ्योरी दियो। ओक्टेभ थ्योरी, जस्तै ओक्टेभ थ्योरी भनेको सारे गम प ध नि सा छ नि, आठवटा नम्बर सारे गम प ध नि सा, अनि यो आठवटा नम्बरमा रिपिट भएको छ। सो एटोमिक वेट यही आठवटा नम्बर वाइज रिपिट भएको छ भनेर भनेको छ। न्युल्यान्ड्सले ओक्टेभ थ्योरी दिएको छ। यो हिस्ट्री हो, हिस्ट्रीमा अलिअलि याद गर्नै पर्छ। सो डोबराइनर्स ट्रायड, न्युल्यान्ड्स ओक्टेभ। अनि एउटा अर्को साइन्टिस्ट आयो त्यसपछि, उसले के गर्यो, यही नम्बरहरूलाई यो आठवटामा यसरी एरेन्ज गरेको थियो, आठवटामा होइन। त्यसपछि यही नम्बरहरूलाई उसले ग्राफिकली पुट गर्यो क्या, atomic weight versus atomic volume, त्यसको भोल्युम नापेर अनि कति वेट छ त्यो नापेर सबै इलिमेन्टहरूको यसरी पुट गर्यो। अनि त्यसपछि एउटा ग्राफ डिजाइन गर्यो, त्यसलाई भन्छ लोथर मेयर कर्भ। अनि योबाट के क्वेसन सोध्छ भने यो ग्राफ के भर्सेस केमा ग्राफिकल प्लोट गरेको छ, त्यो दुईटा बेसिसमा, एउटा एटोमिक वेटको बेसिसमा, अर्को एटोमिक भोल्युमको बेसिसमा। मतलब एक्स एक्सिसमा एटोमिक वेट राखेको छ अनि वाइ एक्सिसमा एटोमिक भोल्युम। यो क्वेसनबाट यति क्वेसन मात्र सोध्छ कि के को बेसिसमा यो प्लोट गरेको छ यो साइन्टिस्टले लोथर मेयर, अनि आफ्नै नामबाट लोथर मेयर कर्भ राखेको छ। यो भयो लोथर मेयर कर्भ। त्यसपछि अझै बढ्दै जाँदा मेन्डलिफ आयो। मेन्डलिफ यसले के को बेसिसमा राख्यो भने एटोमिक वेटको बेसिसमा इलिमेन्टहरू सबैलाई रिप्रेजेन्ट गर्यो, एटोमिक वेटको बेसिसमा इलिमेन्टहरू पुट गर्यो। तर एटोमिक वेटको बेसिसमा पुट गर्दा पनि अब सुरुवातमा यो पुरै टेबलको फर्ममा जस्तो ल्यायो क्या, टेबलको फर्ममा ल्यायो, त्यसैले यसले के भन्छ, फादर अफ पिरियोडिक टेबल मेन्डलिफलाई भन्छ। अनि यसले के को बेसिसमा राखेछ भने एटोमिक वेटको बेसिसमा। तर एटोमिक वेटको बेसिसमा मिल्दैन के, त्यही क्वेसन इक्जाममा सोध्छ। अब जुन एक्सेप्सन छ पिरियोडिक टेबलमा, इनअर्ग्यानिक केमिस्ट्रीहरूमा जुन एक्सेप्सन छ त्यहाँबाट बढी फोकस गरेर इक्जाममा क्वेसन हाल्छ। कसको कसको मिलेन त, जस्तै आर्गन र पोटासियम छ, आर्गन बिफोर पोटासियम राखेको छ के, तर आर्गनको वेट हेर त 39.9 छ, यसको 39.1 छ, त पोटासियमको कम छ अनि तब पनि पछि राखेको छ, यसको आधारमा मिलेन के। जसको एटोमिक वेट ज्यादा त्यो पछि हुनु भएन के, जसको एटोमिक वेट ज्यादा त्यो पछि राख्नुपर्छ, तर एटोमिक वेट कम भएको पनि पछि राखेको छ के। यसको पिरियोडिक टेबलमा 1 2 3 वटा गडबड छ। तर हामीले यो यतासम्म याद छँदै छैन नि, हामीले धेरै याद गऱ्यौँ भने 20 अथवा 30 वटा इलिमेन्ट याद गऱ्यौँ भने सो एउटा र दुईटा, यो दुईटा याद गर्नुपर्छ, आर्गन र पोटासियम, कोबाल्ट र निकेल, यो दुईटा फ्लोप भएको छ के। अनि अर्को पनि फ्लोप भएछ, यतातिर त हामी यादै गर्न सक्दैनौँ यतिसम्म पिरियोडिक टेबल, बट यो दुईटा याद गर्नुपर्छ, यो दुईटाबाट इक्जाममा सोध्छ। आर्गन र पोटासियम मतलब यसको एनामोलिजहरू हो के, डिफेक्टेडहरू हो, किनभने यो पछि भइसक्यो के, कम एटोमिक वेट छ तर पनि पछि छ। त्यसपछि आयो लास्टमा अब modern periodic table. Modern periodic टेबलको डिटेलमा भन्छु। मोडर्न पिरियोडिक टेबल हेनरी मोस्लेले दिएको छ, त्यसैले father of modern periodic table भन्यो भने Henry Moseley. If father of periodic table मात्र छ, मोडर्न छैन भने मेन्डलिफ लगाउने। यसले एटोमिक वेटको बेसिसमा दिएथ्यो भने यसले एटोमिक नम्बरको बेसिसमा दिएछ, एटोमिक नम्बरको बेसिसमा। अब एटोमिक नम्बरको बेसिसमा यो नयाँ पिरियोडिक टेबल डिजाइन भइरहेको छ, अहिलेसम्म हामी फलो गरिरहेछौँ। अब यसैमा एटोमिक नम्बरको आधारमा इफ नयाँ इलिमेन्ट पनि बढ्यो भने यसैमा बढाउने हो के। अब हेर, योबाट उसले पत्ता लगाएको, हेनरी मोस्लेले पत्ता लगाएको पिरियोडिक टेबलमा चारवटा ब्लक छ, एउटा एस ब्लक, अर्को पी ब्लक, अर्को डी ब्लक, अर्को एफ ब्लक। एस ब्लक भनेको यति हो, पी ब्लक भनेको यति हो, एसपी डी, यो डी भयो, अनि यो यतातिर एफ ब्लक। यसरी S block, P block, D block र एफ ब्लक, एसपिडिएफ चारवटा ब्लक छ। ब्लक भनेको कोठा, चारवटा कोठा छ, एसपिडिएफ ब्लक यसकोमा यसले राखेको छ। अब यसमा हेर्छौँ हामी केही प्रोपर्टिजहरू केही सोधिरहेको छ कि क्वेसनहरू। यसमा सबभन्दा पहिला यो दुईटा यस ब्लक छ नि, यस ब्लक, यो यस ब्लक र यो पी ब्लक, यस ब्लक र पी ब्लक दुइटैलाई नर्मल अथवा रिप्रेजेन्टेटिभ ग्रुप भन्छौँ, रिप्रेजेन्टेटिभ ग्रुप भन्छौँ। यस ब्लक र पी ब्लकलाई रिप्रेजेन्टेटिभ ग्रुप भन्छौँ। अर्को यो थर्ड पिरियड छ, हेर यसमा दुई किसिमले बाँड्छौँ के, एउटा यो ग्रुप भयो, ग्रुप भयो, ग्रुप भयो, तलतिर जान्छ भने सबै ग्रुपहरू छ, यतातिरको सबै पिरियडहरू भन्छौँ के, period period period. So S block र पी ब्लक भयो। अब यस ब्लक पी ब्लक भइसकेपछि हामी एउटा पिरियडको नाम राखेछौँ। यो फर्स्ट यो भयो, सेकेन्ड यो भयो, थर्ड यो भयो। तलतिर यो थर्ड पिरियड छ नि, यसलाई एउटा नाम दिएको छ जसलाई टिपिकल इलिमेन्ट्स भन्छौँ। मतलब sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, यो पिरियडको सबै इलिमेन्टलाई टिपिकल इलिमेन्ट्स भन्छौँ। त्यस्तै कोइनेज मेटल भन्छौँ। कोइनेज मेटल कसलाई भन्छ भने कप्पर, सिल्भर र गोल्ड। मतलब यसलाई याद गर्नु छ भने कोप्पर, सिल्भर, गोल्डलाई याद गर्नु छ भने कोइनेज मेटल सोध्यो भने which of the followings are coinage metal, अनि कुनैमा यो तिनवटाबाट कुनै अप्सन दिन सक्छ, कप्पर, सिल्भर र गोल्ड। यसलाई याद गर्नु छ भने क्यू आगे आऊ, क्यू आगे आऊ, यसरी याद गर्नु, क्यू आगे आऊ। त्यस्तै भोलाटाइल मेटल सोध्यो भने जिङ्क, क्याडमियम र मर्करी। अरू सबै कुरा याद गर्नु पर्दैन, तर यसको स्पेसल नेमहरू छ, सो याद गर्नुपर्छ। यो जङ कड हग मतलब जिङ्क, क्याडमियम, मर्करी। यो पनि एउटा रोमा याद भयो नि, एउटा ग्रुप, यो 1B group, 2B ग्रुपको नेमिङ छ। फेरि यो एलिमेन्टहरू इन्क्लुडेड छैन। अब हेर, अब निकोजेन्स, निकोजेन्स भनेको पोइजनस सब्सटान्सहरू राखेको छ यसमा। यो एलिमेन्टहरूबाट पोइजनस सब्सटान्स बन्छ के। अनि यो 5A मतलब 5A छ नि, यो 5A ग्रुपलाई हामीले कुनमा राखेको छौँ? निकोजेन्समा। त 5A ग्रुपलाई कसरी याद गर्छौँ भने नाना पापा आज सब बिमार है, नाना पापा आज सब बिमार है। निकोजेन्समा कुन कुन एलिमेन्ट याद गर्छौँ? नाइट्रोजन, फस्फोरस अनि आर्सेनिक, एन्टिमोनी र बिस्मुथ। त्यसपछि चाल्कोजेन्स, चाल्कोजेन्स भनेको यो सबै एलिमेन्टहरूबाट ओर बनेको हुन्छ के, ओर बन्नमा हेल्प गर्छ, ओर फर्मिङ एलिमेन्ट्सहरू छ, त्यसलाई चाल्कोजेन्स भन्छौँ। मतलब 5 1 6A, 6A ग्रुपलाई के भन्छौँ? 6A ग्रुपलाई के भन्छौँ? चाल्कोजेन्स। यसमा के के पर्छ? ओक्सिजन, सल्फर, सेलेनियम, टेलुरियम र पोलोनियम। भनेको ओस से टिपो, उसकोबाट टिप भन्छ के, ओस से टिपो। अनि त्यसपछि एउटा हेलोजेन फ्यामिली छ, मतलब 7A फ्यामिलीलाई हेलोजेन फ्यामिली भन्छौँ। हेलोजेन भनेको साल्ट फर्मिङ, जसले साल्ट बनाउँछ। यसमा के के पर्छ भने फिर कल बाहर आएगा अट्टो, फिर कल बाहर आएगा अट्टो। फिर भनेको फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन र स्ट्याटिन। फिर कल बाहर आएगा एटो, यसरी याद गर्नु। यो तिनवटा नै निकोजेन्स भनेको पोइजनस ग्रुप छ, पोइजनस यो एलिमेन्टहरूबाट पोइजनस सब्सटान्स बन्छ। चाल्कोजेन्स भनेको ओर फर्मिङ, हेलोजेन भनेको साल्ट फर्मिङ। यो तिनवटा ग्रुप यो भयो। कोइनेज मेटल क्यू आगे आओ, volatile metal zinc, cadmium, mercury. अनि त्यसपछि यो एफ ब्लक छ नि, एफ ब्लकलाई के भन्छौ? Inner transition element. हेर यति यस यो डी ब्लक थियो नि, यो डी ब्लक, त्यसलाई यो दुईटाको बिचकोलाई ट्रान्जिसन भन्छौ क्या, बिचकोलाई ट्रान्जिसन ग्रुप। यो ट्रान्जिसन मेटल भयो। तर यो 57 देखि 71 योमा पर्छ, योमा पर्छ, मतलब ट्रान्जिसनको भित्रमा छ यो एलिमेन्टहरू। सो यो एलिमेन्टलाई यता देखाएको छ, सो यसलाई के भन्छौ? ट्रान्जिसनको भित्र भनेको इनर, त इनर ट्रान्जिसन एलिमेन्ट्स। यो दुइटैलाई के भन्छौ? यो दुइटै पिरियडलाई इनर ट्रान्जिसन पिरियड। यसमा हेर, यसमा माथिको सिरिजलाई के भन्छौ? ल्यान्थेनाइड सिरिज, तलकोलाई के भन्छौ? एक्टिनाइड सिरिज। ल्यान्थेनाइड सिरिज र एक्टिनाइड सिरिज, यसरी याद गर्नु। यति कुराहरू इम्पोर्टेन्ट थियो जुन मैले भने। अब त्यसपछि अझै अगाडि जाँदा पिरियोडिक टेबलमा पढ्नु पर्ने भनेको यहीबाट सोध्छ भने यो 20% को क्वेसनहरू यहीबाट सोध्छ। अब हामी पिरियोडिसिटीतिर जान्छौँ। पिरियोडिसिटीतिर मतलब म्याक्सिमम क्वेसनहरू यहीबाट फस्छ।
सबसे पहिलो हामी त्यही एटोमिक रेडियस स्टार्ट गर्छौँ। एटोमिक रेडियस पहिला यो पिरियोडिक प्रोपर्टिज भनेको पिरियोडिसिटी, मतलब यो रिपिटेसन भएछ नि, हाइड्रोजन पछि हिलियम आउँछ, त्यसपछि लिथियम, बेरिलियम, मतलब यो के को बेसिसमा घुमिरहेको छ के, यो आयो, त्यसपछि यो आयो, यो आयो, त्यसपछि यो आयो, यो आयो, मतलब पिरियोडिसिटी रिपिट हुने प्रोसेस। अब कसरी रिपिट हुन्छ, कसरी बढिरहेछ, किन घटिरहेछ, केमा के भइरहेछ, सबै पिरियोडिक प्रोपर्टिजहरू त्यसको पिरियोडिसिटीमा हामी पढ्छौँ। अब सबभन्दा पहिला इम्पोर्टेन्ट मतलब यतातिर जान्छौँ भने घटिरहन्छ के, घटिरहन्छ, तलतिर बढ्छौँ भने बढ्छ। त्यो कुन कुन पिरियोडिक प्रोपर्टिज हो जुन यो साइड गयो भने, यतादेखि यो साइड गयो भने, लेफ्ट टु राइट गयो भने, लेफ्ट टु राइट गयो भने इन्क्रिज हुन्छ, अनि अप टु डाउन गयो भने, अप टु डाउन गयो भने डिक्रिज हुन्छ। मतलब यो पिरियोडिक टेबलमा लेफ्ट टु राइट गयो भने इन्क्रिज बढ्छ, मतलब योभन्दा लिथियम भन्दा बेरिलियमको बढ्छ, त्योभन्दा बोरनको, त्योभन्दा कार्बनको, मतलब यसरी बढ्छ। अनि तलतिर आयो भने घट्छ, डिक्रिज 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 डिक्रिज, यतातिर बढ्छ, यतातिर घट्छ। त्यो कुन कुन प्रोपर्टिज हो? एउटा आयोनाइजेसन इनर्जी, अहिले जेनरल कुरा भनिरहेछु, आयोनाइजेसन इनर्जी, तर यसमा केही केही एक्सेप्सन छ, त्यसैले अहिले हामी एक्सपेक्टेड मात्र राखौँ। एक्सपेक्टेड मतलब हामी सोचिरहेछौँ कि मतलब योतिर घट्छ, कुनै कुनै एक्सेप्सन छ, अब त्यहाँ त्यहाँबाट क्वेसन फस्छ। सो म अहिले पहिला देखाइरहेको छु, आयोनाइजेसन इनर्जी यतातिर बढ्छ, तलतिर घट्छ पिरियोडिक टेबलको। त्यस्तै इलेक्ट्रोन एफिनिटी यतातिर बढ्छ, यतातिर घट्छ। त्यस्तै इलेक्ट्रोन नेगेटिभिटी यतातिर बढ्छ, यतातिर घट्छ। ओक्सिडाइजिङ पावर यतातिर बढ्छ, यतातिर घट्छ। एसिडिक स्ट्रेन्थ यतातिर बढ्छ, यतातिर घट्छ। स्टेबिलिटी अफ हाइड्राइड यतातिर बढ्छ, यतातिर घट्छ। मतलब यो छवटा प्रोपर्टिज अहिले राखौँ। त्यस्तै अर्को, अब लेफ्ट टु राइट मुभ गर्दा, लेफ्ट टु राइट मुभ गर्दा डिक्रिज हुन्छ। कुन कुन प्रोपर्टी, कुन कुन पिरियोडिक टेबलमा प्रोपर्टिजहरू डिक्रिज हुन्छ, अनि तलतिर बढ्दा कुन कुन बढ्छ। अब मतलब यतातिर पहिला इन्क्रिज हुने पढ्यो, अब डिक्रिज हुने पढ्छौँ। मतलब यतातिर कुन कुन प्रोपर्टिज डिक्रिज हुन्छ अनि यतातिर तलतिर आउँदा कुन कुन प्रोपर्टिज इन्क्रिज हुन्छ। अब अर्को स्टेपमा हामी छौँ। अब यसको डिटेलमा पनि पढ्छौँ हामी, यो डिटेलमा, नत्र भने कुन राइट छ कुन रङ छ त्यो थाहै हुँदैन। हामीले क्वेसन दियो भने हामीले मिलाउन सक्दैनौँ। सो एक्सपेक्टेडलाई हामी रियलवाला एन्सर कुन कुन छ त्यो हामी अझै डिटेलमा पढ्छौँ, त्यसपछि भेट्छौँ, त्यसपछि क्वेसन गर्छौँ अनि मजा आउँछ। नत्र भने यो कुरा भन्दिनँ भने अब पिरियोडिक टेबलको क्वेसनहरू सोल्भै गर्न सक्दैन, गाह्रो हुन्छ। अब यतातिर डिक्रिज हुने कुन कुन प्रोपर्टी छ भने एटोमिक रेडियस, यो एटम छ भने एटोमिक यो रेडियस छ नि, रेडियस, यो एटोमिक रेडियस अथवा यो भोल्युम अनि अथवा आयोनिक साइज, यो एटोमिक रेडियस, एटोमिक भोल्युम अथवा आयोनिक साइज यतातिर बढ्दै गयो भने, यतातिर बढ्दै गयो भने डिक्रिज हुन्छ, तलतिर बढ्दै गयो भने इन्क्रिज हुन्छ। त्यस्तै इलेक्ट्रोपोजिटिभ, मेटालिक क्यारेक्टर अनि त्यसपछि रिड्युसिङ पावर। हेर ओक्सिडाइजिङ पावर यसमा थियो, रिड्युसिङ पावर यसमा छ। त्यस्तै डेन्सिटी, एटोमिक वेटहरू अनि बेसिक स्ट्रेन्थ ओक्साइड र हाइड्रोक्साइडहरूको। यतातिर जाँदै गयो भने, लेफ्ट टु राइट जाँदै गयो भने घट्छ, तलतिर गयो भने बढ्छ। यो त जेनरल याद छ, जेनरली याद छ, तर केही केही एक्सेप्सन छ, त्यहाँबाट क्वेसन फस्छ। अब हामी सबभन्दा पहिला योबाट एउटा यो डिटेलमा पढाउँछु, यो एटोमिक रेडियस, योबाट यो तिनटा डिटेलमा पढाउँछु, ionization energy, electron affinity, electronegativity. बाद बाँकी यही अर्डरबाट हामी मिलाइहाल्छौँ क्या, यतातिर गयो भने बढ, यतातिर गयो भने बढ्छ, यतातिर गयो भने घट्छ। यसमा पनि यिनीहरूको यतातिर गयो भने घट्छ, यतातिर गयो भने बढ्छ। तर यसमा एक्सेप्सनहरू छ, त्यो एक्सेप्सनवालाहरू हामी डिटेलमा पढ्छौँ, नत्र भने फस्छौँ क्वेसनमा। अब सबसे पहिला त्यही हामी डिटेलमा मतलब लेक्चरलाई डिटेलमा, धेरै डिटेलमा पढ्दैनौँ, मतलब जस्तै हामी क्लास पढ्छौँ नत्र भने एक घन्टामा सक्दैन। सो क्वाडमा अलिक ट्रिक बेसिसमा पढ्छौँ, यो सबैको ट्रिक बेसिसमा। अब एटोमिक रेडियस भनेको कतिलाई थाहा छैन होला, अघि पनि भने यो न्युक्लियस र यो सेलहरू छ नि, आउटर मोस्ट सेल जसमा इलेक्ट्रोनहरू छ, अनि सबसे आउटर मोस्ट सेल, यो आउटर मोस्ट सेल छ नि, त्यो र न्युक्लियसको बिचको डिस्टान्सलाई हामी रेडियस भन्छौँ, हामी रेडियस भन्छौँ। अनि त्यसपछि यो सबैको भोल्युम, एटोमिक रेडियस फाइन्ड गर्छौँ भने हामी distance between nucleus to outermost shell, अब यो रेडियस कुनको ठुलो सानो त्यसको आधारमा हामीले अब क्वेसन सोल्भ गर्छौँ। सो अब एटोमिक रेडियसको आधारमा अब पिरियोडिक टेबल थियो, यस्तो थियो पिरियोडिक टेबल। यतातिर तलतिर ग्रुप भयो, तलतिर आउँदा ग्रुप भयो, यतातिर जाँदा पिरियड भयो, पिरियड यतातिर गयो भने पिरियड। सो अब पिरियडमा हेर्छौँ हामी। यो पिरियडमा हेर्दा हैन, अब इलेक्ट्रोन इन्क्रिजेस हेर, पिरियोडिक टेबलमा यतादेखि यतातिर जाँदा hydrogen, helium, lithium, beryllium, boron, carbon यसरी छ नि त। यतातिर जान्छौँ भने हरेकमा एउटा एउटा इलेक्ट्रोन त थपिँदै जान्छ नि, एउटा एउटा इलेक्ट्रोन बढ्दै जान्छ हैन, एउटा एउटा इलेक्ट्रोन मतलब हाइड्रोजन भन्दा हिलियममा एउटा इलेक्ट्रोन बढी छ, लिथियममा एउटा अर्को इलेक्ट्रोन बढी छ, लिथियम, बेरिलियम, बोरन सबैमा एउटा एउटा इलेक्ट्रोन बढ्दै गइरहेको छ। मतलब पिरियड बढिरहेछ भने, पिरियड लेफ्ट टु राइट गइरहेछ भने एउटा एउटा इलेक्ट्रोन बढिरहेको छ। इलेक्ट्रोन बढ्नु भनेको एट्र्याक्सन इन्क्रिज गर्नु हो कि होइन? यता न्युक्लियस छ मतलब पोजिटिभ पावर छ, यता नेगेटिभ पावर छ, मतलब नेगेटिभ पावरहरू बढ्दै गयो भने एट्र्याक्सन त झन् बढिरहेछ नि। एट्र्याक्सन बढेको कारणले यो साइज डिक्रिज हुन्छ कि हुँदैन? साइज डिक्रिज हुन्छ कि हुँदैन? जति एट्र्याक्ट, जति तानियो त्यति छोटो छोटो भयो त। सो इलेक्ट्रोन बढ्दा एट्र्याक्सन इन्क्रिज हुन्छ, त्यसैले साइज सानो हुन्छ। पिरियडमा यतादेखि यतातिर जान्छौँ भने के हुन्छ? साइज डिक्रिज हुन्छ। यो त रिजन भयो, एटोमिक रेडियस डिक्रिज हुन्छ, यो त रिजन भयो। तर केही केही कुरा एक्सेप्सन छ। सो सबैलाई समेटेर हामी एउटा ट्रिक बेसिसमा जान्छौँ। अब यसको भ्यान्डरवाल के हो, मेटालिक रेडियस के हो, कोभ्यालेन्ट रेडियस के हो, यता भन्न सक्दैनौँ। तर एउटा कुरा भन्छु, सबभन्दा पहिला भ्यान्डरवाल रेडियस हुन्छ सबसे ठुलो। जस्तै यो एटम छ नि, यो एटम छ, सबसे ठुलो रेडियस कसको रेडियस, कुन रेडियस हुन्छ? भ्यान्डरवाल रेडियस सबसे अगाडि आउँछ, त्यसपछि मेटालिक रेडियस आउँछ, त्यसपछि कोभ्यालेन्ट रेडियस आउँछ। भ्यान्डरवाल कस कसमा लाग्छ भने ग्यासियस एटमहरूमा। त हेर यो पिरियडमा, पिरियडिक टेबलको यो पिरियडिक टेबलमा हैन, यतातिर जहाँ गइरहेको थियौँ हामी, यतातिर जान्छ भने पिरियड आउँछ हैन। यो पिरियडमा हेर त सबसे लास्टमा के छ? यो ग्यासियस एटमहरू छ नि, ग्यासियस एटमहरू नियन, आर्गन, क्रिप्टनहरू, त त्यसलाई सब यतातिर जान्थ्यो भने डिक्रिज हुनुपर्ने, डिक्रिज मतलब यसको सानो, त्योभन्दा सानो यो, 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 सबसे सानो यो हुनुपर्ने। तर यता भ्यान्डरवाल रेडियसको कारणले सबसे अगाडि नियन हुन्छ, सबसे ठुलो भइहाल्छ के। एउटा एक्सेप्सन छ यो ग्रुप, यो एटोमिक रेडियसमा पिरियडहरूमा याद गर्नु, सबसे लास्टलाई सबसे अगाडि लेख्नु, बाद बाँकी ठिक छ, यसमा अब चेन्ज हुँदैन। Lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, मतलब डिक्रिज डिक्रिज नै छ, सानो सानो। एउटा एक्सेप्सन थियो किनभने भ्यान्डरवाल रेडियस सबसे ठुलो हुन्छ नोबेल ग्यासहरूको। सो एउटा एक्सेप्सन याद गर्नु, यता नियन नलेखेर अगाडिमा नियन लेख्नु, एउटा एक्सेप्सन पिरियडमा भयो। एटोमिक रेडियसहरू लेख्दाखेरि यो एउटा कुरा याद राख्नु, नम्बर 1। ट्रिक बेसिसमा मतलब अलि रट्ने बेसिसमा कहाँ के छ त्यो भनिदिएपछि तिमीहरूलाई इजी हुन्छ बुझ्नको लागि। एउटा सबसे पहिलो मतलब काम गर्नु कि नोबल ग्यासहरूलाई सबसे अगाडि लेख्नु, किनभने सबसे ठुलो रेडियस हुन्छ। त्यसपछि यतातिर नियम फलो हुन्छ, हाम्रो नियम, हाम्रो जेनरल नियम हो नि, यतातिर गएपछि डिक्रिज हुन्छ, त्यो फलो गर्छ। अर्को पिरियडमा भइहाल्यो होइन, पिरियडमा यही एट्थ ग्रुपलाई अगाडि गर्नु। त्यसपछि अब ग्रुपमा, ग्रुप भनेको यो तल माथिदेखि तलतिर आउँछ नि, माथिदेखि तलतिर त हाम्रो जेनरल रुल के छ, माथिदेखि तलतिर आउँदा एटोमिक रेडियसको जेनरल रुल के छ कि डिक्रिज हुन्छ, अपदेखि डाउनसम्म जाँदा डिक्रिज हुन्छ, मतलब अपदेखि डाउनतिर आउँदा इन्क्रिज हुन्छ, यतातिर डिक्रिज हुन्छ। मतलब अपमा यति यति सानो थियो भने तलतिर गयो भने ठुलो ठुलो हुँदै जान्छ। सो अब यो पिरियडिक टेबलमा हेर किन ठुलो ठुलो हुँदै जान्छ भने सेल नम्बर इन्क्रिज भइरहेछ नि, माथिमा एउटा सेल मात्र थियो, त्यसपछि अझै गयो भने अझै ठुलो, त हेर त रेडियस त ठुलो भइरहेछ नि, त सेलको नम्बर मतलब यो अर्बिट बढिरहेको छ, त्यसैले साइज पनि बढिरहेको छ। सो त ग्रुपमा तलतिर जाँदा भने साइज बढिरहेको छ, सेल नम्बर इन्क्रिज भइरहेछ भने ग्रुपको साइज बढिरहेको, यो त जेनरल नियम हो। तर एक्सेप्सन छ, यो 1A ग्रुपमा यसरी नाम छ, 1A group, 2A group, 3A group, 4A group, 5A group, 6A group, 7A group र 8A group. यो मतलब यो ग्रुप भयो 1A group 1, अनि यतातिर 1B 2Bहरू जुन छुटेको छ नि त्यो बी वाला यता छ, ए वाला यो ग्रुपहरू भयो। अब 1A group र 2A ग्रुपमा यो 1A group भयो र 2A ग्रुपमा नियम फलो छ, मतलब यसको साइज सानो छ, यो ठुलो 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 यसरी मतलब ठिक छ। यसमा 1A group र 2A ग्रुपमा केही प्रब्लम छैन। तर पटक पटक क्वेसन सोध्छ यो 3A ग्रुपमा, यो 3A ग्रुपमा, यो 3A ग्रुपमा यो दुईटामा एक्सेप्सन छ, यता अर्को यता एक्सेप्सन छ। अब एक्सेप्सनको रिजनतिर जान्छ भने फेरि डिटेलमा पढ्नुपर्छ। अब एक्सेप्सनको रिजनमा एउटा सानो म सर्टकटमा रिजन भन्छु, त्यो पुवर सिल्डिङ इफेक्ट डी को छ नि, डी ब्लक र एफ ब्लक, यसमा कम पावर हुन्छ कि, मतलब पुवर। अब सिल्डिङ इफेक्ट भनेको के हो त्यो पहिला अलिअलि बुझौँ। मतलब हेर यो 1, यसमा 1 2 थर्ड पिरियड छ नि, थर्ड पिरियडमा डी भन्ने सब सेल हुन्छ, एस पी 1 2 3 4 5, यसमा इलेक्ट्रोन हुन्छ, यसमा इलेक्ट्रोन हुन्छ, यो दुइटैमा इलेक्ट्रोन हुन्छ भने यताको इलेक्ट्रोन लाइक चार्ज के भन्छ, लाइक चार्ज के गर्छ, रिपेल गर्छ के। यो पनि नेगेटिभ चार्ज हो, यो इलेक्ट्रोन पनि नेगेटिभ चार्ज हो, त यो दुइटै रिपेल गर्छ कि गर्दैन एक अर्कामा। यताबाट पोजिटिभ चार्ज तानिरहेको छ यो इलेक्ट्रोनहरूलाई, तर यो एक अर्कामा रिपल्सन पनि देखाउँछ। यस र पी, यस र पी ग्रुपमा जान्छ भने त्यो धेरै पावरफुली यतातिर पनि रिपेल गर्छ, बट यो डी ब्लकमा जान्छ भने कमजोर तरिकाले तान्छ, मतलब पुवर सिल्डिङ इफेक्ट छ, मतलब कमजोर तरिकाले धक्लिन्छ क्या, त्यति पावर रहँदैन यो ब्लकमा गयो भने, मतलब यो सेलमा गयो भने, सब सेलमा एसपिडी डी सब सेलमा गयो भने कमजोर छ के, एसपीहरू पावरफुल छ, यो डी र एफ वालाहरू कमजोर छ के। त यतासम्म एसपी त इन्ट्रोड्युस थिएन, म सर्टमा सम्झाउन खोजिरहेको छु, इफ नसम्झे पनि याद गरिहाल्नु। यसमा त्यति, यसमा एसपी मात्र थियो, अब डी आयो होइन, डीमा इलेक्ट्रोन गइसकेपछि यसमा कमजोर तरिकाले रिपल्सन देखाउँछ, कमजोर तरिकाले रिपल्सन देखाउँछ यो इलेक्ट्रोनहरूलाई, 3D को इलेक्ट्रोनहरू कमजोर तरिकाले तान्छ भनेपछि इलेक्ट्रोन हेर, इलेक्ट्रोन सपोज 31 छ, यसमा कतिवटा इलेक्ट्रोन छ यसमा हेर, 31वटा, यसमा 31वटा यता प्रोटोन पनि छ, 31वटा पोजिटिभ पावर छ, 31वटा पोजिटिभ पावर, 31वटा इलेक्ट्रोनमा यसमा अझै 10वटा इलेक्ट्रोन त यसमा गइहाल्यो। अब 10वटा इलेक्ट्रोन यसमा गइहाल्यो भने त यो कमजोर इलेक्ट्रोन भइहाल्यो, भनेपछि 10वटा प्रोटोनले मतलब 31वटा प्रोटोनले यतातिर तानिरहेको थियो पहिला 31वटा इलेक्ट्रोनलाई, अब 31वटा इलेक्ट्रोनमा 21वटा मात्र इलेक्ट्रोन पावरफुल छ भनेपछि तान्छ त, अनि 10वटा कमजोर भइहाल्यो, कमजोर भइहाल्यो भनेपछि यसलाई त राम्ररी धेरै जोरले तानिहाल्छ नि। 31जना तान्ने छ अनि 21जनालाई मात्र तानिरहेछ भने जोरले तान्छ नि त, सबै इलेक्ट्रोनहरू यतातिर आउन थाल्यो भनेपछि यो साइज त घटिहाल्छ नि। सो बढ्नुपर्ने साइज, ग्यालियमको बढ्नुपर्ने साइज ट्रान्जिसन कन्ट्र्याक्सन भन्छ यसलाई, पुवर सिल्डिङ इफेक्टको कारणले गर्दा यतातिर बढ्नुपर्ने भने नबढेर ग्यालियमको साइज डिक्रिज भइहाल्छ। सो त्यही हो एक्सेप्सन। त्यस्तै ल्यान्थनाइड सिरिजमा पनि यो दुइटैमा त्यस्तै हुन्छ के, थ्यालियममा त्यस्तै एफ ब्लकमा गइहाल्छ, एफ ब्लकमा पनि धेरै जोरले तान्छ भने साइज डिक्रिज हुन्छ। अब यसरी साइज डिक्रिज भयो भने यो दुईटामा लफडा भइहाल्यो। So boron, aluminium, gallium, boron, aluminium, gallium, indium र थ्यालियम, यसरी हुनुपर्ने, रियलमा यस्तो हुनुपर्ने, तर यो रङ छ। अब के हुन्छ, यो दुइटैमा डिफेक्ट भएर बोरन, ग्यालियम, अनि त्यसपछि त्यसको भन्दा ठुलो अल्मुनियम, अनि त्यसपछि थ्यालियम र इन्डियम, भनेपछि यो ग्यालियम र थ्यालियम यता यता सर्छ, कन्ट्र्याक्ट भएर साइज डिक्रिज छ, मतलब बिचमा गइहाल्छ के, यता उल्टा भइहाल्छ। त्यो ग्रुपको एक्सेप्सन यो भयो। कहाँ कहाँ एक्सेप्सन छ त्यो, यो थर्ड ए ग्रुपको एक्सेप्सन छ एउटा। यो पिरियडमा के भयो, 8 ग्रुपको एक्सेप्सन थियो, यसमा थर्ड ग्रुपको एक्सेप्सन छ, यो याद गर्नु। त्यसपछि अझै अब हामी एटोमिक रेडियसमा दुईवटा, एउटा पिरियडको एक्सेप्सन पर्यो, एउटा ग्रुपको एक्सेप्सन पर्यो। पिरियड र ग्रुपको एक्सेप्सन। पिरियड कुन इनर्ट 8 वाला पर्यो। अनि ग्रुपमा यो बोरन, अल्मुनियम, बाल गङ्गा इन्डिया तिलक भन्छौँ हामी, याद गरेछौँ, बाल गङ्गा India Tilak, third A ग्रुपको पढ्छौँ। यो दुईटा एक्सेप्सनमा दिमागमा याद राख्नु, किनभने एरेन्जमेन्ट गर्ने बेलामा काम लाग्छ के। त्यसपछि दुईवटा एक्स्ट्रा कुरा पढ्नुपर्छ। दुईवटा एक्स्ट्रा कुरा मतलब अब चार्ज राखेर भन्छ के, यस्तो सोडियमको प्लस अनि सोडियम राख्यो अनि सोडियमको माइनस राख्यो भने के हुन्छ भनेर। त यस्तो राखिदियो भने एउटै एटमको चार्ज राखेर राखिदियो भने त्यति बेला के गर्छौ, कसको साइज ठुलो, कसको साइज ठुलो। हेर सोडियम राख्यो भने उता हामीले निमोनिक्सबाट पढ्छौँ, तर यता हामी बुझेर पढ्छौँ। हेर सोडियम राख्यो भने सोडियमको पहिलो कतिवटा छ, सोडियमको 11 नम्बर छ नि, सोडियमको 11वटा प्रोटोन छ, 11वटा इलेक्ट्रोन छ। त पहिलो सेलमा दुईटा, त्यसपछि 1 2 3 4 5 6 7 8, 8 2 10 भयो, अनि 1 11, 11वटा इलेक्ट्रोन छ। यदि सोडियम न्युट्रल छ भने 11वटा इलेक्ट्रोन छ, सोडियम प्लस छ भने एउटा इलेक्ट्रोन हटेर प्लस भयो नि त, एउटा इलेक्ट्रोन हट्छ भने त यो सेलै हटिहाल्यो भने यसको साइज त त्यस्तै डिक्रिज भइहाल्यो नि त, यसको साइज यो यत्तिकै सानो भयो, यत्तिकै सानो, एउटा इलेक्ट्रोन हटाइदिएपछि यो आउटर मोस्ट सेलमा इलेक्ट्रोन घुम्ने हटिहाल्छ भने त यत्तिकै सानो रह्यो नि त, पोजिटिभको त सानो भयो। If negative थप्यो भने एउटा अझै इलेक्ट्रोन बढ्छ, एउटा अझै इलेक्ट्रोन बढ्यो भने मतलब यता कतिवटा थियो 11वटा इलेक्ट्रोन, यसमा 10वटा इलेक्ट्रोन भयो, अनि सोडियममा 10वटा इलेक्ट्रोन 11वटा इलेक्ट्रोन छँदैछ, एउटा अझै थप्यो भने 12वटा इलेक्ट्रोन भयो, नेगेटिभमा 12वटा। सो यस्तोहरूमा के गर्नु, atomic size is directly proportional to atomic size बढ्यो भने, नेगेटिभिटी बढ्यो भने एटोमिक साइज पनि बढ्छ। Atomic size is directly proportional to negative charge अनि inversely proportional to positive charge. मतलब नेगेटिभ सबसे ठुलो हुन्छ, त्यसपछि न्युट्रल, त्यसपछि पोजिटिभ। हामीले यो केही बुझ्ने कुरा नबुझे पनि, बुझ्ने कुरा नबुझ्ने पनि याद गर्दा एटोमिक साइज दुईवटा एक्स्ट्रा कुराहरू पढ्नुपर्छ। त्यसमा चार्ज रिलेटेड कुरा छ भने सेम एटमको नेगेटिभ पहिला राख्ने, त्यसपछि न्युट्रल, त्यसपछि पोजिटिभ, त्यसपछि पोजिटिभ, यति भयो। जस्तै चार्ज अथवा कम्पाउन्ड दियो भने, जस्तै FeSO4 छ, त्यसको चार्ज कति भयो, Fe +2, यसमा -2, यसको चार्ज आइरनको सोधिरहेछ भने +2 भयो, यसको पनि +2कै फर्ममा हुन्छ। यो कम्पाउन्डमा तिमीले अक्सिडेसन स्टेट निकाल्यो भने +3, यो कम्पाउन्डमा अक्सिडेसन स्टेट निकाल्यो भने 0। कसरी निकाल्छ अक्सिडेसन स्टेटको च्याप्टरमा म पढाउँछु, म होइन अर्को दिदीले पढाउँछ होला। अहिले बुझ कि अक्सिडेसन स्टेट यसरी निकाल्छ, 2-3 दिनमा क्वाड त्यो पनि आइहाल्छ, त्यहाँ भन्छु अक्सिडेसन स्टेट। अहिले हामी यताको टपिकमा छौँ। यो चार्ज भयो +2 +2 +3 अनि 0। यसमा हेर त +2 छ, मतलब जति +2 हुन्थ्यो, जति प्लस हुन्थ्यो भने यतातिर जान्थ्यो होइन, जति बढी प्लस त्यति यतातिर 0, न्युट्रल छ अनि प्लस छ, न्युट्रल छ प्लस छ भनेपछि प्लसको त सानो हुनु पर्यो नि। आइरनमै न्युट्रल छ त आइरनमै 0 चार्ज छ, आइरनमै +2 चार्ज छ, आइरनको +2 पोजिटिभवाला कति, पोजिटिभवाला त सानो भयो नि त, सानो भयो, न्युट्रलवाला त्योभन्दा ठुलो छ, न्युट्रल त्योभन्दा ठुलो छ। हाइजेस्ट रेडियस कसको हुन्छ, +2 वाला कि +2 वाला कि +3 वाला कि 0 वाला? त हाइजेस्ट रेडियस 0 वाला न्युट्रलको। So option D is right. सबसे हाइजेस्ट रेडियस कसको हुन्छ यसमा, न्युट्रलको। यस्तो क्वेसनहरू सोध्छ इक्जाममा। दुईवटा कुरा पढे, एक्स्ट्रा कुरा पढेको भनेको थियो कि पढ्नको लागि यो दुईवटा एक्सेप्सन भयो, अनि चार्ज रिलेटेड वालामा एउटा यो कुरा भयो, पोजिटिभ नेगेटिभ वाला न्युट्रल वाला। अर्को आइसो इलेक्ट्रोनिक वाला सोध्छ के, कहिले काहीँ क्वेसनमा सोधिन्छ आइसो इलेक्ट्रोनिक वाला। अब आइसो इलेक्ट्रोनिक वालामा कस्तो सोल्भ गर्छु, कसरी सोल्भ गर्छु? धेरैले के के याद गर्छ, जस्तै योबाट चारवटा अप्सन दिइहाल्यो क्या, oxygen 2-, F minus, neon, sodium, यो चारवटा ए अप्सनमा, बी अप्सनमा, सी अप्सनमा, डी अप्सनमा छ। अनि यो चारवटालाई एरेन्ज गरेर एउटा ए अप्सन बी अप्सन यसरी एरेन्ज गरेर नदिएको हुन्छ, चारवटा एलिमेन्ट दिएको छ। अब यसलाई एरेन्ज गरेर दिएको छ एटोमिक रेडियसको आधारमा एरेन्ज गरेर O2- यस्तो यस्तो राखिदिन्छ क्या, एफ माइनस नियन अनि सोडियम यस्तो राखेको छ। अर्को छ एफ माइनस, O2 minus, नियन र नियन र सोडियम प्लस। यसरी नै चारवटा अप्सन बनाएको छ, ठिक छ। अब यसमा गर्ने कसरी, पहिला आइडिया ल्याऊँ, त्यसपछि हामी सोल्भ गर्छौँ। आइडिया के छ भने यसमा आइसो भनेको सेम, इलेक्ट्रोनिक भनेको electron, same number of electron हो, सेम नम्बर अफ चार्ज छ, मतलब यसमा सेम नम्बर अफ चार्ज छ। हेर कार्बनमा, कार्बनको एटोमिक नम्बर कति? 6। कार्बनको एटोमिक नम्बर कति? 6। कार्बनको 6, एटोमिक नम्बर 6। सो अब हेर, कार्बनको 6वटा एटोमिक नम्बर 6 छ भने 6वटा प्रोटोन छ, 6वटा इलेक्ट्रोन छ, 6वटा इलेक्ट्रोन छ। हामी इलेक्ट्रोनसँग मतलब राख्छौँ, प्रोटोनसँग होइन। इलेक्ट्रोन अब 4 माइनस छ भने कार्बन 4 माइनस लेख्नु भनेको 4वटा इलेक्ट्रोन थप्नु हो। 4वटा इलेक्ट्रोन अझै थपियो भने कति भयो? 10वटा इलेक्ट्रोन योसँग छ, 10वटा इलेक्ट्रोन योसँग छ। नाइट्रोजनको कति छ? नाइट्रोजनको 7 छ, एटोमिक नम्बर 7 भनेपछि 7वटा इलेक्ट्रोन छ यसमा, 7वटा इलेक्ट्रोन अनि 3वटा थपेको छ, प्लस 3वटा इलेक्ट्रोन भनेपछि 10वटा इलेक्ट्रोन यसकोसँग पनि छ। 8 एटोमिक नम्बर 2 10, 9 एटोमिक नम्बर 1 10। यसमा चार्ज छैन तब पनि एटोमिक नम्बर 10 छ भने 10वटा इलेक्ट्रोन। यसमा 11वटा छ, 11वटा इलेक्ट्रोन, तर एउटा प्लस भनेको एउटा हटाइदिएको छ भनेपछि 10 माइनस 1 10वटा भयो। यसको 12 एटोमिक नम्बर छ, 2टा हटाइदिएको छ भनेपछि 10 भयो। यसको पनि 13 एटोमिक नम्बर 3टा हटाइदिएको छ, कति भयो? 10। त यस्तो आइसो इलेक्ट्रोनिक कन्डिसनमा के गर्छौ? एउटै कुरा गर्नु, केही पनि नगर्नु, एउटै कुरा गर्नु। एटोमिक नम्बर बढ्दै गयो भने साइज सानो गरिदिनु। हेर त, यो ठुलो छ, सबसे ठुलो यो, यसको 6 एटोमिक नम्बर थियो, यसको 7, यसको 8 9 10 11 12 13 छ नि। त एटोमिक नम्बर बढ्दै गयो यतातिर, साइज के भयो? सानो छ। हेर न, चुच्चोवाला छ कि यो चुच्चोवाला भनेको सानो छ, यो सबसे सानो, त्योभन्दा ठुलो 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 यतातिर छ, सबसे ठुलो, त्यसपछि सानो सानो। आइसो इलेक्ट्रोनिक केसमा एउटै रुल छ, एटोमिक नम्बरको आधारमा डिक्रिज हुन्छ। अब साइजको आधारमा केही कुरा सोध्यो भने साइजको हेर, हाम्रो एटोमिक रेडियसवाला क्वेसन सोध्यो भने पिरियडको बिना चार्जवाला, यो दुईटा कोही एक्स्ट्रा कुरा भने चार्जवालाहरूको लागि। हेर त, यसमा माइनस प्लसहरू छ, यसमा माइनस प्लसहरू छ, माइनस प्लसवालाहरू छ भने यो एउटा यो हुन सक्छ सेम एटमवाला, यता आइसो इलेक्ट्रोनिकवाला क्वेसन हुन सक्छ। तर चार्जै छैन भने ग्रुप र पिरियडको कुरा आइहाल्छ। ग्रुप र पिरियडको जेनरल प्रोपर्टिज लगाउने, जेनरल प्रोपर्टिज यतातिर डिक्रिज हुन्छ, यतातिर इन्क्रिज हुन्छ, त्यसमा दुईटा कुरा थप्ने। भ्यान्डरवाल रेडियसवाला 18 नम्बरको पिरियडमा एक्सेप्सन थियो अनि 13 नम्बरमा यो एक्सेप्सन थियो। बस यति एटोमिक रेडियसमा चारवटा ध्यान दिनुपर्ने कुराहरू छ। एटोमिक रेडियस सोध्यो भने बिना चार्जहरू राखेर, जस्तै सोडियम मेटलमा चार्ज राख्यो भने यो चार्जवाला रिलेटेड भयो, यो सोडियम न्युट्रलवाला भयो। यसको पनि दुईटा थियो, एउटा सेम एटमवालाहरू थियो, एउटा आइसो इलेक्ट्रोनिकवाला रुलहरू थियो। यस्तोमा ग्रुप र पिरियडमा एउटा एक्सेप्सन यसको, एउटा एक्सेप्सन यसको। एटोमिक रेडियसको सोध्यो भने यति चारवटा दिमाग राखेर अनि सोल्भ गर्नु क्वेसन सक्छ। र अर्को एउटा अझै थप दिन्छु, डी ब्लक मैले सुनाएको थिएँ, जसमा कसै कसैको रेडियस सेम पनि हुन्छ। जस्तै यो चारवटा छ नि, आइरन कोबाल्ट निकेल कोपर, यो चारवटाको बराबर रेडियस छ क्या। Iron cobalt nickel copper, iron cobalt nickel कोपरको बराबर रेडियस छ। कहिले काहीँ सोध्न सक्छ। यो डी ब्लक यति भयो नि, यो डी ब्लकमा कुनै कुनै एलिमेन्टहरूको बराबर रेडियस पनि हुन्छ। हामीहरूको यता यतातिरको क्वेसन दिएको छ, यतातिरको क्वेसन दिएको छ भने हामी मतलब नराख्ने, डी ब्लक खोज्ने, डी ब्लकको रेडियस सेम छ भनेर अगाडि क्वेसन गराउँछु प्र्याक्टिस, त्यसपछि हेर्छु। फेरि आयोनाइजेसन इनर्जी आज किन अलि अलि डिटेलमा भनिरहेछु भने हाइड्रोजनमा काम लाग्छ, सबै च्याप्टर इनअर्ग्यानिकको जति च्याप्टर पढाउँछु नि अगाडि अगाडि, यो सबैमा यो क्वेसनहरू काम लाग्छ क्या, आयोनाइजेसन रेडियस यो त्यो। सो आज नै सकाइदिन्छु। सो अलि थ्योरिटिकल पार्ट पनि पढाएर त्यसपछि यसको क्वेसन गराउँछु क्या आज। अब सेकेन्ड प्रोपर्टी, चारवटा पिरियोडिसिटीबाट चारवटा इम्पोर्टेन्ट क्वेसन थियो। इम्पोर्टेन्ट क्वेसनहरू सोध्ने भनेको हाम्रो कुन कुन थियो? एटोमिक रेडियस जुन सक्यौँ, चारवटा कुरा यसमा बुझ्यौँ, अनि आयोनाइजेसन इनर्जी अब पढ्छौँ, त्यसपछि इलेक्ट्रोन एफिनिटी, यो सबसे सजिलो, यो त फलो गर्छ, नियममै फलो गर्छ। इलेक्ट्रोनिगेटिभिटीको यो इलेक्ट्रोनिगेटिभिटी थियो नि, यो फलो गर्छ क्या, यतातिर गयो भने इन्क्रिज, यतातिर गयो भने डिक्रिज, इलेक्ट्रोनिगेटिभिटी फलो गर्छ। यो दुइटैमा एक्सपेक्टेड लेखेको छु त्यसैले के, किनभने यसमा एक्सेप्सनहरू थियो क्या। अब एक्सपेक्टेड इलेक्ट्रोन, पहिला आयोनाइजेसन इनर्जी हेरौँ, त्यसपछि इलेक्ट्रोन एफिनिटी हेर्छु। आयोनाइजेसन इनर्जी अथवा आयोनाइजेसन पोटेन्सियल भनेको एउटा एटम छ, सपोज यो सोडियम एटम छ, त यो आइसोलेटेड भनेको धेरै सोडियम एटमहरू राखेर होइन, एउटा मात्र आइसोलेट गरिदिनु, एउटा एटममा राख्नु जुन ग्यासियस फर्ममा हुनुपर्छ। ग्यासियस एटमबाट एउटा इलेक्ट्रोन, जस्तै यस्तो छ नि, यसकोमा एउटा इलेक्ट्रोन, यो इलेक्ट्रोन निकालियो भने, एउटा इलेक्ट्रोन निकालियो भने कति इनर्जी हामीलाई खर्च हुन्छ, त्यसलाई के भन्छौँ? Ionization energy. त्यसलाई के भन्छौँ? Ionization energy. एउटा इलेक्ट्रोन निकाल्दा त्यसलाई के भन्छौँ? Ionization energy 1। फेरि अर्को इलेक्ट्रोन अझै निकाल्यो भने आयोनाइजेसन इनर्जी 2 आउँछ, अर्को इलेक्ट्रोन सेकेन्ड इलेक्ट्रोनको लागि। थर्ड इलेक्ट्रोनको लागि निकाल्यो भने आयोनाइजेसन इनर्जी 3 भन्छौँ। Ionization energy 1, ionization energy 2, ionization energy 3। हाम्रो जेनरल प्रोपर्टिज के थियो आयोनाइजेसन इनर्जीको? जेनरल प्रोपर्टिज भनेको त्यो टेबलवाला देखाएको थियो नि, यो जेनरल प्रोपर्टिज। जेनरल प्रोपर्टिज भन्छौँ भने यो टेबल सम्झिनु के, यतातिर गयो भने बढ्छ, यतातिर गयो भने घट्छ, यतातिर गयो भने बढ्छ, यतातिर गयो भने घट्छ। यो जेनरल प्रोपर्टिज हो। पिरियोडिक टेबलको हामी यतातिर गयो भने बढ्छ पिरियडमा, ग्रुपतिर गयो भने घट्छ। यो त एक्सपेक्टेड दिन्छ यसबाट रिजल्ट, तर यसलाई सच्याउनु पर्दा इलेक्ट्रोनिक कन्फिगुरेसन थप्नुपर्छ। अब हेर, इलेक्ट्रोनिक कन्फिगुरेसनमा पिरियडमा थप्नुपर्छ कोरेक्सन बनाउन, नत्र एक्सपेक्टेड मात्र आउँछ, एक्सपेक्टेड गरियो भने रङ आइहाल्छ। सो इलेक्ट्रोनिक कन्फिगुरेसन त्यसमा थपेर अनि त्यसपछि हामी सल्भ गर्छौँ, पिरियोडिक करेक्सन गर्छौँ यसमा इलेक्ट्रोनिक कन्फिगुरेसन। म अझै भन्छु, अब आयोनाइजेसन इनर्जीको लागि सपोज एउटा पिरियोडिक टेबल कपी गर्न दियो। सपोज म यो निकालेँ ल, लिथियम बेरिलियम बोरन कार्बनवाला यो पिरियड निकाले, lithium beryllium boron carbon nitrogen, यो पिरियड निकाले अनि त्यसपछि यो एउटा ग्रुप निकाले। एउटा ग्रुप सिकायो भने सबै फलो भइहाल्छ, एउटा पिरियड सिकायो भने सबै फलो हुन्छ। सो म एउटा ग्रुप र एउटा पिरियड यता लेखेँ अनि अरू यो ग्रुप। अब पहिला पिरियडमा ट्याकल गर्छौँ हामी। यतातिर के पढ्छौँ, यतातिर गयो भने इन्क्रिज हुन्छ, मतलब आयोनाइजेसन पोटेन्सियल। अब आयोनाइजेसन पोटेन्सियल एटोमिक रेडियसको बारेमा नसोच्नु, अब आयोनाइजेसन पोटेन्सियल पढिरहेछौँ। आयोनाइजेसन पोटेन्सियल भनेको यतातिर गयो भने इलेक्ट्रोन जति यतातिर बढ्यो भने इलेक्ट्रोन तान्न गाह्रो हुन्छ, मतलब यतातिर गयो भने यतातिर नियनको धेरै स्टेबल छ भने धेरै चाहिन्छ नि इनर्जी त हो। त्यस्तै लिथियमभन्दा बढी इनर्जी चाहिन्छ यसमा बेरिलियममा, लिथियमभन्दा बढी बेरिलियममा, बोरनमा, यस्तो सोचेको छ। योबाट एक्सपेक्टेड रिजल्ट दिन्छ। यो हाम्रो जेनरल प्रोपर्टिजबाट एक्सपेक्टेड रिजल्ट हामीले सोचेको, तर रङ कहाँ भइहाल्छ, किनभने यसमा सच्याउनु पर्छ इलेक्ट्रोनिक कन्फिगुरेसनबाट। इलेक्ट्रोनिक कन्फिगुरेसन के भन्छ, यो दुईटा छ नि, एउटाको डिफरेन्स मात्र छ नि, यसको कति छ एटोमिक नम्बर 7, यसको कति छ एटोमिक नम्बर 8। एउटा बढ्नु, एउटा बढ्दा त्यति बेला मतलब यो मात्र रुल लगाउने के, जस्तै नाइट्रोजन र फ्लोरिनको बिचमा नलगाउने, दुईटा छ हेर त, 7 8 9, यो 9 नम्बरको छ त यो दुईटाको डिफरेन्स कति छ 9, त यो दुईटाको बिचमा नलगाउने के, यस्तो दुईटाको 7 र 8 एउटा डिफरेन्स भएको मात्र हुनुपर्छ के, एटोमिक नम्बर एउटा डिफरेन्स मात्र हुनुपर्छ। So atomic difference atomic number 7बाट 8 गयो भने 1 आयो नि, त एक डिफरेन्स मात्र हुनुपर्छ, त्यस्तोमा इलेक्ट्रोनिक कन्फिगुरेसन रुल लगाउने, त्यता फलो हुन्छ। र यसले के भन्छ, फुल फिल्ड र हाफ फिल्ड वाला कन्सेप्ट आउँछ के, फुल फिल्ड र हाफ फिल्ड। यसको लागि त्यही ओर्बाइटलमा जान्छौ, S orbital P P S P D तीनवटा मैले भनिरहेछु। यसमा दुईवटा इलेक्ट्रोन छ, यो फुल फिल्ड भयो 1 2, अनि त्यसपछि 1 2 3 4 5 6, यसरी इलेक्ट्रोनहरू भरेको छ। यो इलेक्ट्रोन रिप्रेजेन्ट गर्छ क्या, एउटा माथि एउटा तल, एउटा माथि एउटा तल, एउटा माथि एउटा तल। यो अहिले के भयो, फुल फिल्ड भयो के। इफ यस्तो छ भने के भन्छौ, हाफ फिल्ड भन्छौ के, हाफ फिल्ड, एउटा एउटा मात्र छ सबैमा भने हाफ फिल्ड ओर्बाइटलहरू भन्छौ, एउटालाई ओर्बाइटल भन्छौ। अहिले के छ, हाफ फिल्ड छ। इफ दुइटैतिर भइहाल्यो भने फुल फिल्ड हुन्छ। त हाफ फिल्ड यो यस छ, यो पी छ, यो डी छ, त पीमा हाफ फिल्ड 1 2 3 वटा छ, 1 2 3 वटा छ। त P3 जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ हामीलाई टेन्सन छ, अनि D5 जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ टेन्सन छ। अनि फुल फिल्ड कति हुन्छ, P6 र D10।
र S2मा, S1मा प्रब्लम छैन, हाफ फिल्ड भए पनि यो S1मा हामी फ्लो हुँदैन, त्यति कुरा भने। अब S2, S2, P3, P6, D5 र D10मा मतलब फुल फिल्ड र हाफ फिल्डमा टेन्सन छ। हेर यसको लिथियमको हेर्छौ भने हेर फर्स्ट सेल यसमा 1s2 दुईटा इलेक्ट्रोन भरिसक्यो, अनि त्यसपछि 2s1मा जान्छ के, 2s1मा जान्छ। त लिथियमको 2s1 3 atomic number छ त 2 1 3 भयो। त्यस्तै बेरिलियमको 1s2 2s, अब 2s मा हुन्छ त s2 आयो। हेर s2 जता जता आयो भने त्यता यो यसमा त 1 नै 1 नै हुन्थ्यो भने दुईटा 1 1 हुन्थ्यो भने कम्पेरिजन हुन्थ्यो नि, अब 2 2 वालामा कम्पेरिजन हुन्छ। सो अब अगाडि हेर्छौँ, केही कुरा नबुझेको होला मलाई थाहा छ, एकछिन रुक। अब यसमा S2 छ, S2 छ, मैले सेकेन्ड पिरियडमा छौँ नि, सेकेन्ड पिरियडमा अब S2 last outer most सेलको हेर्छौँ, आउटर मोस्ट सेलमा S1 छ, S2 छ, त्यसपछि P1 आउँछ, P2 आउँछ, P3 आउँछ, P4 आउँछ, P5, P6, यसरी भर्छौँ भने आउँछ होइन। त्यसपछि यो S2 छ नि, S2 Aufbau प्रिन्सिपलबाट भर्छौँ नि त S2 P3 P6 जहाँ जहाँ आउँछ, P6मा फुल फिल्डलाई त लास्टमा छँदैछ, त्यो रुल फलो नै गरिहाल्छ P6ले। हाफ फिल्डहरू फलो, हाफ फिल्डमा अलि स्टेबल आउँछ। सो स्टेबल छ इलेक्ट्रोनहरू भने अलि बढी इनर्जी लाग्छ के यसमा तान्नको लागि। सो यो यता जान्छ, यो यता जान्छ, बोरन भन्दा अलि बढी लाग्छ यसमा, अक्सिजन भन्दा नाइट्रोजनमा पनि बढी लाग्छ। Half filled are more stable भन्छ नि, सो एक स्टेप घुस्किहाल्छ के, त्यही मात्र प्रब्लम छ पिरियडमा। जहाँ जहाँ हाफ फिल्ड छ, जहाँ जहाँ हाफ फिल्ड छ, लिथियम पछि बेरिलियम आउनु पर्ने, तर हामी बोरन राख्छौँ, त्यसपछि बेरिलियम राख्छौँ, त्यसपछि यो कार्बन राख्छौँ, त्यसपछि नाइट्रोजन आउनु पर्ने, हामी अक्सिजन राख्छौँ, त्यसपछि नाइट्रोजन राख्छौँ, त्यसपछि फ्लोरिन र नियनमा सबसे बढी। Half filled are more stable. यो इलेक्ट्रोनिक कन्फिगुरेसन पिरियडमा करेक्सन गर्छौँ। अब यो रुलबाट अब कुनै चारवटा दियो भने क्वेसनमा, सपोज यो चारवटा दिएको रहन्थ्यो भने boron, carbon, nitrogen, oxygen छ, अनि अर्डर निकाल्नु छ भने आयोनाइजेसन पोटेन्सियलको अर्डर निकाल्नु छ भने कसरी गर्छौँ, यसरी लेख्छौँ के, lithium, beryllium, boron, carbon, nitrogen यसरी लेख्नु, बोरन सबसे कम, त्यसपछि कार्बन, त्यसपछि नाइट्रोजन, नाइट्रोजन कि अक्सिजन त अक्सिजन, अक्सिजन, त्यसपछि नाइट्रोजन। दुई ठाउँमा टेन्सन छ P3 र S2 half filled ओर्बिटलहरूमा, हाफ फिल्ड र फुल फिल्ड। यता त यो फुल फिल्ड छ, यो हाफ फिल्ड छ S2 P3मा। यो त पिरियडतिर भयो। त्यस्तै अब ग्रुपतिर के छ, एउटा यो एक्सेप्सन छ, यो सिजियम यतातिर आयो भने के हुन्छ, यसमा डिक्रिजेज हुनु पर्यो, डिक्रिजेज हुनु पर्यो, डिक्रिजेज डिक्रिजेज, तर सिजियमको योभन्दा बढी चाहिँ मतलब फ्रान्सियम त्यसपछि सिजियम आउँछ। यो पनि याद गर्नु ग्रुपमा। आयोनाइजेसन पोटेन्सियलको कुरा भयो यति। ग्रुप र पिरियडको एक्सेप्सन थियो, ग्रुप र पिरियडको एक्सेप्सन थियो आयोनाइजेसन। र ग्रुपमा एउटा यो सिजियम हेर, सिजियम पहिला सिजियम लिथियम लिना के रब से फ्रेन्डसिप हो गया, त्यो सिजियमको छ नि त हेर, यता यता डिक्रिज हुनुपर्ने त फ्रान्सियम भन्दा पनि सानो छ, मतलब यो फ्रान्सियम भन्दा पनि सानो छ। त एउटा यो एक्सेप्सन भयो। अर्को ग्रुपमा त्यही 13th ग्रुपमा, 13th group भनेको त्यो इङ्ग्लिसमा लेख्छ भने 3A भयो, 3A यो बाल गङ्गा इन्डिया तिलक, यसमा हेर्छौँ। यसमा त्यही ल्यान्थेनाइड यो ट्रान्जिसन कन्ट्र्याक्सन थियो नि, ल्यान्थेनाइड कन्ट्र्याक्सन, त्यही प्रब्लम यता पनि छ के, आयोनाइजेसन पोटेन्सियलमा पनि त्यही प्रब्लम छ। यसलाई कसरी याद गर्छौ, यसलाई कसरी याद गर्छौ, यो डब्लुबाट याद गर्छौ के, यो डब्लुबाट याद गर्छौ, बाल गङ्गा इन्डिया तिलक, मतलब यसरी डब्लु लेख्नु। अनि त्यसपछि अब हेर त सबसे अगाडि को छ, बोरन, त्यसपछि कुन छ हाइटमा हेर त, अब यो हाइटमा कुन छ, पहिला बोरन, त्यसपछि ग्यालियम, त्यसपछि यो हेर त यो हाइटमा छ, ल्यान्थेनाइड कन्ट्र्याक्सनको त्यसमा देखाएको छैन हैन। ठिक बोरन, थ्यालियम, त्यसपछि ग्यालियम अनि अल्मुनियम र त्यो सबसे सानो यो इन्डियम छ क्या, यो सबसे कम इन्डियममा छ। हाइट अनुसार यसरी डब्लुमा एरेन्ज गर्नु, मतलब एउटा सानो कोटा राख्नु, त्यसपछि यसरी, अनि त्यसपछि कुन कुन आउँदैछ त्यसपछि राख्नु। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र fifth. First, second, third, fourth र फिफ्थ। सबसे कम कसमा छ? यसमा छ सबसे बढी। यो एउटा ट्रिक जस्तो भयो क्या, डब्लुमा एरेन्ज गर्नु यो ग्रुपलाई, यो ग्रुपलाई, अनि त्यसपछि राख्नु, नत्र भने यो अर्डरमा हामीले एक्सपेक्टेड गरेको अर्डरमा राख्छौँ भने रङ भइहाल्छ। थर्टिन्थ ग्रुपलाई मात्र, थर्टिन्थ ग्रुपलाई मात्र एटोमिक रेडियसमा पनि गरेको थियो, यसमा पनि गर्ने। अब दुईवटा एक्स्ट्रा त्यसमा थियो, दुईवटा एक्स्ट्रा यसमा पनि छ। त्यसमा के थियो? एटोमिक रेडियसमा के थियो? नेगेटिभ वाला सबसे ज्यादा, त्यसपछि न्युट्रल, नेगेटिभ वाला सबसे ज्यादा, सबसे ज्यादा, त्यसपछि न्युट्रल, त्यसपछि पोजिटिभ वाला। अनि आयोनाइजेसन पोटेन्सियल एटोमिक रेडियस भन्दा उल्टा हुन्छ, त यसमा पोजिटिभ वाला सबसे ज्यादा, न्युट्रल र नेगेटिभ वाला, नेगेटिभ वाला, यो तिनवटा। हेर यसमा के छ? सबसे ज्यादा पोजिटिभ वालाको हुन्छ कि आयोनाइजेसन पोटेन्सियल सबसे ज्यादा पोजिटिभ वालाको, त्यसपछि न्युट्रल, त्यसपछि नेगेटिभ वालाको। यसमा सबसे लोवेस्ट आयोनाइजेसन पोटेन्सियल कसको हुन्छ? नेगेटिभ वाला छ? छैन, नेगेटिभ वाला छैन। त्यसपछि न्युट्रल आयो, न्युट्रल आयो, अनि त्यसपछि न्युट्रल वाला जिरो वाला छ भने लोवेस्ट आयोनाइजेसन पोटेन्सियल यसरी निकाल्नु। यो आइरनको, यो डी वाला कम्पाउन्डको यसको लोवेस्ट आयोनाइजेसन पोटेन्सियल छ। त्यसपछि अब आइसो इलेक्ट्रोनिक वाला यता पनि आउँछ। उता यस्तो थियो एटोमिक रेडियसको, यता जस्ट उल्टा छ, सबैको उल्टा छ, उल्टा। Ionization potential is inversely proportional to atomic radius हो क्या। एटोमिक रेडियस भन्दा योमा पनि उल्टा उल्टावाला कन्सेप्ट थियो, यसमा पनि उल्टावाला कन्सेप्ट छ, बस त्यति हो। आयोनाइजेसन पोटेन्सियलको पनि याद गर्दा के छ? आयोनाइजेसन पोटेन्सियल बिना चार्जवाला छ, एउटा चार्जवाला छ। त चार्जवालामा आइसो इलेक्ट्रोनिक वाला कन्सेप्ट आउँछ, पोजिटिभ, नेगेटिभ, न्युट्रल र नेगेटिभ वाला आउँछ, यो वाला कन्सेप्ट आउँछ आइसो इलेक्ट्रोनिक। र अर्को बिना चार्जवाला आउँछ, यो सजिलो आउँछ हुन्छ के पछि पछि हेर्दै जाऊँ। अर्को के छ? ग्रुपको एक्सेप्सन थियो, पिरियडको एक्सेप्सन थियो। पिरियडमा केले सच्यायो? पिरियडमा electro configuration half filled full filled भनेर सच्यायो। अनि ग्रुपमा के केले सच्यायो? एउटा यता ग्रुप वानमा एक्सेप्सन छ, अनि ग्रुप 13th ग्रुपमा यो डब्लुबाट सच्याउने, दुईटा भयो। त्यसपछि अब इलेक्ट्रोन एफिनिटी, मतलब यसको पनि चारवटा थियो क्या। अब इलेक्ट्रोन एफिनिटीमा कसरी गर्छु? इलेक्ट्रोन एफिनिटी भनेको एउटा एटम छ, एउटा एटम छ, अनि एउटा बाहिरबाट इलेक्ट्रोन थपियो भने, बाहिरबाट एउटा इलेक्ट्रोन थपिदियो भने कति इनर्जी रिलिज गर्छ के, कति इनर्जी निस्किन्छ के, त्यो इनर्जी निस्किन्छ। एउटा इलेक्ट्रोन थप, इलेक्ट्रोन एड गर्दा कति इनर्जी निस्किन्छ त्यसलाई के भन्छौँ? इलेक्ट्रोन एफिनिटी अथवा इलेक्ट्रोन गेन इन्थ्याल्पी सोध्यो भने हामी यसरी सोल्भ गर्छौँ। अब यो इलेक्ट्रो इनर्जी निस्किनु भनेको हामीले के भन्छौँ? एक्जोथर्मिक भन्छौँ। एक्जोथर्मिक त electron affinity is exothermic process, electronegativity is also exothermic process. किनभने इलेक्ट्रोन यो सेयर्ड पिरियड अफ इलेक्ट्रोन तान्छ भने त्यो पनि एक्जोथर्मिक प्रोसेस, मतलब इनर्जी रिलिज हुन्छ। जस्तै आयोनाइजेसन इनर्जी थियो नि यो माथिको, त्यो के थियो? इन्डोथर्मिक। इन्डोथर्मिक मतलब योबाट एउटा इलेक्ट्रोन तान्न हामीले इनर्जी लागिरहेको थियो कि इनर्जी दिइरहेको थियो भने एउटा इलेक्ट्रोन तान्न सफल हुन्थ्यो। सो हामीले इनर्जी दिइरहेको थियो, दिनु भनेको इन्डो, दिनु भनेको इन्डो। आयोनाइजेसन इनर्जी भनेको इन्डोथर्मिक प्रोसेस, यो दुईटा एक्जोथर्मिक प्रोसेस छ, कहिलेकाहीँ सोधिदिन्छ। फेरि एक्जोथर्मिक प्रोसेसमा एउटा इलेक्ट्रोन होइन, एउटा इलेक्ट्रोन एड गर्दा सुरु सुरुमा एक्जोथर्मिक छ, इनर्जी दिन्छ, तर सेकेन्ड इलेक्ट्रोन एउटा अझै थप्नु छ भने इन्डोथर्मिक भइहाल्छ क्या। हामीलाई इनर्जी दिएर त्यसपछि थप्न पाइन्छ, नत्र भने थप्न पाइन्छ। सो EA1 सोध्यो भने एक्जोथर्मिक, EA2 सोध्यो भने इन्डोथर्मिक। कहिलेकाहीँ यताबाट पनि क्वेसन सोध्छ, यो यता सोध्दैन, निटमा सोध्छ, म राखिदिएँ। अब हामी यो जेनरल प्रोपर्टिजबाट जान्छौँ। यतातिर जान्थ्यो भने बढ्छ, यतातिर ग्रुपतिर आउँछ भने घट्छ। यो त जेनरल प्रोपर्टिज थियो होइन, तर यो एक्सपेक्टेड देखाउँछ यो जेनरल रुलबाट। सच्याउने कसरी? इलेक्ट्रोन कन्फिगरेसन इनर्ट ग्यासबाट। यसमा दुईवटा थपिन्छ पिरियडमा, यता पिरियड भयो, यो पिरियडमा के हुन्छ? इलेक्ट्रोन कन्फिगरेसन र इनर्ट ग्यास दुइटै थप्ने के, दुइटै थप्नु। यसमा हाफ फिल्ड फुल फिल्डवाला कन्सेप्ट त आइहाल्यो। अनि हेर, हाफ फिल्ड र फुल फिल्ड दुइटै छ नि, त्यसमा धेरै कम हुन्छ कि इलेक्ट्रोन एफिनिटी धेरै कम हुन्छ। यो इलेक्ट्रोन एफिनिटी छ नि, इलेक्ट्रोन एफिनिटी मतलब इनर्जी कति रिलिज हुन्छ, धेरै कम इनर्जी रिलिज हुन्छ के यसमा। हाफ फिल्ड र फुल फिल्डमा धेरै कम इनर्जी रिलिज हुन्छ के। त सो अब यसलाई निकाल्नु छ भने हामी के गर्छौँ, हाफ फिल्ड कुन कुन छ, हाफ फिल्ड र फुल फिल्ड। हाफ फिल्ड यो फुल फिल्डवाला पहिला खोजौँ, फुल फिल्डवाला यो छ, हाफ फिल्डवाला P3 S1 छ के। कसरी हाफ फिल्ड फुल फिल्ड कतिजनाले सोच्यो होला त यो S1 मा हाफ फिल्ड भयो नि, पीमा तीनवटा छ त 1 2 3, त तीनवटा भयो भने हाफ फिल्ड, P3 भयो भने हाफ फिल्ड, त्यस्तै भरिहाल्यो भने full filled, P6 full filled. त्यस्तै डी ब्लकमा पाँचवटा कोठा हुन्छ भने 1 2 3 4 5, त 1 1 1 1 1 भर्यो भने त पाँचवटा भर्यो भने D5 भयो भने हाफ फिल्ड, डबल डबल भयो भने D10 भयो भने फुल फिल्ड। त सो P3 P6 S2 वालाहरू खोजिरहन्छु के। हाफ फिल्ड र फुल फिल्ड के छ, हाफ फिल्ड र फुल फिल्डमा कम इलेक्ट्रोन एफिनिटी छ, सबसे कम। त सबसे कम कसमा त फुल फिल्ड वालामा। त यसमा फुल फिल्ड कुन छ, P6 छ नि, त P6 लाई सबसे अगाडि राख्नु, नियनलाई सबसे अगाडि राख्यो हामी। हाम्रो हुनुपर्ने के, हाम्रो हुनुपर्ने यस्तो यस्तो जेनरलमा lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon यस्तो हुनुपर्ने हो। बट एक्सेप्सन छ नि, त्यो एक्सपेक्टेड वाला यो भयो, तर बट यो हाफ फिल्ड फुल फिल्ड छ नि, एक्सेप्सनलाई म यसरी कोरेक्सन बनाएको छु। कोरेक्सन कसरी, electronic configuration half filled full फिल्डमा कम हुन्छ, धेरै इनर्जी कम हुन्छ, त्यसैले यिनीहरू अगाडि हुन्छ। त यिनीहरू अगाडि गर्नको लागि अब हेर कुन कुन छ हाफ फिल्ड फुल फिल्ड, यो फुल फिल्ड कुन कुन छ, बेरिलियम र नियन। त सबसे फुल फिल्ड कुन छ त नियन, त नियनलाई सबभन्दा पहिला राख्यो नियनलाई, त्यसपछि बेरिलियम, यसमा 2 छ भने फुल फिल्ड नै भयो नि त, यो 2 त फुल फिल्ड। अब हाफ फिल्ड राख्ने, त्यसपछि त हाफ फिल्ड कुन छ, नाइट्रोजन, त नाइट्रोजन राख्ने। यो सबसे कम हुन्छ भने यिनीहरू सबसे अगाडि भयो, पहिला फुल फिल्ड त्यसपछि हाफ फिल्ड, त्यसपछि बाँकी रहेको एलिमेन्टबाट अब के हुन्छ, एउटा अझै नियम लाग्छ, एउटा अझै नियम लाग्छ, एस वानहरूमा P1 भन्दा S1 मा ज्यादा हुन्छ के, P1 भन्दा S1 मा ज्यादा हुन्छ। P1 वाला पहिला लेख्ने बोरन, त्यसपछि लिथियम, त बोरन र लिथियम यो दुईटा बाद बाँकी अब त फ्लो गरिहाल्छ नियम। त कुन कुन रह्यो, बोरन र लिथियम भइसकेपछि अब कार्बन अक्सिजन फ्लोरिन राख्यो, कार्बन अक्सिजन फ्लोरिन यसरी अर्डरमै राख्ने, यसरी हामी पिरियडमा लगाउँछौँ। त्यस्तै यता अब ग्रुपमा एउटा कोरेक्सन यसमा पनि छ, एउटा कोरेक्सन के छ भने थर्ड पिरियड छ नि सेकेन्ड पिरियड भन्दा ज्यादा हुन्छ के। जस्तै एउटा कुरा म यता भन्छु, लुक टेबल कहाँ गयो, पिरियडिक टेबल कपी पेस्ट, यो सेकेन्ड पिरियड भयो, यो थर्ड पिरियड भयो। त थर्ड पिरियड तलतिर जान्थ्यो भने के हुन्थ्यो, डिक्रिजेज हुन्थ्यो के, डिक्रिजेज हुन्थ्यो, इलेक्ट्रोन एफिनिटीहरू डिक्रिजेज हुन्थ्यो, घट्थ्यो। तर यो थर्ड पिरियड योबाट योमा जान्थ्यो भने घट्नु पर्ने हो, तर यो बढिहाल्छ के, यो पहिला त्यसपछि यो, यसमा यो थर्डमा बढी हुन्छ के, थर्डमा यसपछि यसमा जानुपर्ने घट्नु पर्ने हो, तर बढिहाल्छ, फेरि यतातिर त घटी नै रहेछ, यसमा घटी घटी रहेछ। मतलब boron aluminium gallium, boron aluminium gallium, gallium indium thallium, indium thallium छ, यसरी छ नि। यसमा यता 25 छ भने यता 30 भइहाल्छ, त्यसपछि 24 22 21 डिक्रिज हुनुपर्ने भने यता बढिहाल्छ के, यो बढिहाल्छ नि। सो यो एल्युमिनियम अगाडि भयो नि त, थर्ड ग्रुपहरू थर्ड पिरियडहरू अगाडि हुन्छ के सेकेन्ड पिरियड भन्दा। यो थर्ड पिरियड छ नि, यो सेकेन्ड पिरियड छ, यो अगाडि हुन्छ, त्यसपछि सेकेन्ड पिरियड हुन्छ यसरी। सो यो बढिहाल्छ, यो एउटा एक्सेप्सन यो भयो। अर्को एक्सेप्सन कहाँ छ, अर्को एक्सेप्सन कहाँ छ, यो अक्सिजन वालामा छ, अक्सिजन वालामा छ ओसेटिपो, मतलब यसको बढी हुनुपर्ने, यसको बढी हुनुपर्ने त यसको भन्दा त बढी त छ, तर अक्सिजनको सबसे कम भइहाल्छ के, सबसे कम मतलब यतै नभएर एकैचोटि लास्टमा गइहाल्छ के, त अक्सिजनको सबसे कम छ 18th ग्रुपमा, यताबाट क्वेसन सोध्छ। यो दुईटा कुरा।
पिरियडमा, यो पिरियडमा पनि याद गर्नु। अनि यो दुईवटा एक्स्ट्रा कुरा थियो इलेक्ट्रोन एफिनिटीको, त इलेक्ट्रोन आयोनाइजेसन पोटेन्सियलको जस्तो अर्डर हुन्छ त्यस्तै इलेक्ट्रोन एफिनिटीको पनि हुन्छ, यो पोजिटिभ नेगेटिभ वालामा र आइसो इलेक्ट्रोनिक वालामा। यति भएपछि अब हामी क्वेसनतिर जान्छौँ। अब क्वाड सुरु भयो। अब हामी मिलाउन सकिरहेको छौँ कि छैनौँ त्यो हेर्छौँ। नम्बर 1, 2021मा सोधेको थियो, यो 2021 ब्याचमा यो क्वेसन सोधेको थियो, भर्खर यो सबसे पहिलो सिई भएको थियो त्यति बेला। Magnesium is isoelectronic with magnesium plus plus भनेपछि म्याग्नेसियमको एटोमिक नम्बर कति? 12, त 12वटा इलेक्ट्रोन, दुईटा प्लस भनेको दुईटा इलेक्ट्रोन माइनस हुनुभयो, दुईटा इलेक्ट्रोन हटाउनु भनेको प्लस चार्ज गेन भयो नि त। दुईटा जस्तै यो म्याग्नेसियम छ नि त, म्याग्नेसियमको प्रोटोन प्लस प्लस छ त यसको 12वटा पोजिटिभ चार्ज छँदैछ। अनि त्यसपछि यसको 12वटा इलेक्ट्रोन थियो, त दुईटा इलेक्ट्रोन हटाइदियो भने यसको 10वटा इलेक्ट्रोन मात्र छ, त 10वटा इलेक्ट्रोन 10वटालाई क्यान्सल गरिदियो भने अब कतिवटा बच्यो? दुईवटा पोजिटिभ बच्यो नि त, दुईवटा पोजिटिभ, त यो दुईवटा पोजिटिभ भनेको यसको इलेक्ट्रोन 10वटा छ, दुईटा हटाइसकेको छ, त सो त यसको इलेक्ट्रोन कतिवटा छ? 10वटा इलेक्ट्रोन, 10वटा इलेक्ट्रोन। अब 10वटा इलेक्ट्रोन आइसो इलेक्ट्रोन भनेको सेम इलेक्ट्रोन 10वटा कसमा छ? यसको एटोमिक नम्बर कति छ? 11, 11, एउटा पोजिटिभ भनेको एउटा इलेक्ट्रोन हट्नु भनेको कतिवटा भयो? 10वटा इलेक्ट्रोन। त ए अप्सन यसमा मिल्छ। यसमा 20वटा छ, 20 एटोमिक नम्बर त 20वटा इलेक्ट्रोन, 20वटा इलेक्ट्रोन माइनस 1 इलेक्ट्रोन भनेको 19वटा इलेक्ट्रोन, अरू अरूमा मिल्दैन। त्यस्तै यसमा के हुन्छ? सोडियममा मिल्छ। त यसको आइसो इलेक्ट्रोनिक कसकोसँग? त सोडियम प्लससँग। सिइई 2021मा सोधेको क्वेसन यो च्याप्टरबाट। अब अर्को यस्तै पास्ट क्वेसनहरूमा कस्तो कस्तो सोधिरहेछ, हामीले पढेकोबाट मिल्छ कि मिल्दैन त्यो हेर्छौँ हामी। Which one of the following has highest electronegativity? सबसे ज्यादा एउटा क्वेसन यता मैले भने नि इलेक्ट्रोनेगेटिभिटी फ्लो गरिहाल्छ, त इलेक्ट्रोनेगेटिभिटी फ्लो गर्छ के? हाम्रो जेनरल प्रोपर्टिज वाला रुल कहाँ थियो? यो थियो नि इलेक्ट्रोनेगेटिभिटी यतातिर हेर, यो तिनवटै ionization energy, electron affinity, electronegativity यतातिर गयो भने बढ्छ के, यो तिनवटै बढ्छ। तर यसमा केही केही डिफेक्ट थियो त्यो सच्यायो, तर यसमा डिफेक्ट छैन, मतलब यतातिर गयो भने बढ्छ, यतातिर गयो भने घट्छ डाइरेक्टली। अब यो टेबलमा हेर त, यो क्वेसन सोल्भ गर्नको लागि Which one of the following has the highest electronegativity? Chlorine, nitrogen, oxygen र chlorine, nitrogen, sulphur, chlorine, nitrogen, nitrogen भइहाल्यो, सल्फर पनि भइहाल्यो, अनि अक्सिजन पनि छ, अक्सिजन छ। यो इन्डियन एम्बेसीमा सोधेको थियो, पास्ट क्वेसन छ, कम्पिटिटिभ कस्तो सोध्छ भनेर हेर। सबसे हाइएस्ट कसको हुनुपर्ने? फ्लोरिनको। इलेक्ट्रोनेगेटिभिटी सोधेको छ, यो इलेक्ट्रोनेगेटिभिटी सोधेको छ, इलेक्ट्रोनेगेटिभिटी। इलेक्ट्रोन एफिनिटी सोध्थ्यो भने अर्को हुन्थ्यो, आयोनाइजेसन पोटेन्सियल हुन्थ्यो भने अर्को हुन्थ्यो। अहिले के सोधेछ? इलेक्ट्रोनेगेटिभ। यसले के गर्छ? रुल फलो गर्छ। यतातिर गयो भने बढ्छ के, इलेक्ट्रोनेगेटिभिटी बढ्छ, तलतिर घट्छ। त यता सबसे कम कसको हुनुपर्ने? फ्लोरिनको। त हामीसँग के छ? यताको छ कि यो छ? अहिलेसम्म यो नाइट्रोजन अक्सिजन मात्र छ, त अक्सिजनको हो। तर यतातिर गयो भने बढ्छ, मतलब यसको भन्दा यो बढेको छ। तर यो दुइटैको कम्पेरिजन गर्दा अक्सिजनको नै बढी हुन्छ, माथिको नै बढी हुन्छ। सो अक्सिजनको कति छ? Highest electronegativity. F नत्र भने इलेक्ट्रोनेगेटिभिटीको अर्डर याद गर्दा तिनवटा कुरा याद गर्नु। F O phone call, phone call सबसे ज्यादा फ्लोरिनको, सबसे ज्यादा फ्लोरिनको, त्यसपछि अक्सिजनको, त्यसपछि नाइट्रोजनको, त्यसपछि अरू आउँछ, क्लोरिनहरू आउँछ के, त्यसपछि क्लोरिनहरू आउँछ। याद गर्नु, phone, phone call, phone call, F, त्यसपछि अक्सिजन, त्यसपछि नाइट्रोजन। इलेक्ट्रोनेगेटिभिटीको यतिबाट क्वेसन मात्र सोध्छ। फोन कल त फ्लोरिन छैन यसमा, यो अप्सनमा हेर त चारवटै अप्सनमा कतै फ्लोरिन छ? छैन। त्यसपछि कसको पालो त? अक्सिजनको, अक्सिजन, त्यसपछि नाइट्रोजन होला। त हामीलाई हाइजेस्ट सोधेको छ, हाइजेस्ट त आइहाल्यो। एफ छैन भने अक्सिजनको पालो आयो त oxygen. Phone call, highest electronegativity, mnemonics राख फोन कल। अर्को The element uranium atomic number 92 belongs to, 92 नम्बरको इलिमेन्ट्स कुनमा पर्छ? अब यो पिरियोडिक टेबलमा हेर त, 92 नम्बर कहाँ छ? यता छ युरेनियम, यो छ युरेनियम। युरेनियम कुन ब्लकमा छ? यो कुन भने यस, पी, डी र एफ। कुन ब्लकमा छ? एफ ब्लकमा। त्यस्तै मतलब मनै मनै सोच्नु, हाइएस्ट एलिमेन्ट छ यतातिर छ, अनि कुनमा लगाउनु, या त डीमा होला या त एफमा होला, यतातिर होला। सो यसरी सोचेर, नत्र भने यस्तो एकदम इम्पोर्टेन्ट वर्ड छ नि युरेनियम, त्यसैले युरेनियमको दिएको छ। अरू त त्यस्तो त्यस्तो सोध्दैन, इन्डियन एम्बेसीमा अलिक गाह्रै सोधेको हुन्छ। त्यसपछि अब अर्को question, atomic radius is nearly equal। जहाँ एक्सेप्सन हुन्छ त्यहाँ क्वेसन हुन्छ। एटोमिक रेडियसको नियरली इक्वल कुनमा हुन्छ? कुनमा हुन्छ नियरली इक्वल? म एउटा क्वेसन भनेको थिएँ यता अप्सनमा, आयोनिक रेडियस भनेकोमा डी ब्लकमा कतै कतै एटोमिक रेडियसहरू इक्वल हुन्छ क्या। डी ब्लकको खोजे त कुन एलिमेन्ट छ डी ब्लकको? डी ब्लकको एटलिस्ट कतिवटा याद गर्नु? 20वटा त याद गरेकै छौ, 30वटासम्म याद गर्नु क्या। हाइड्रोजन हिलियमदेखि क्याल्सियमसम्म याद गरेकै हुन्छ, scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc, यसरी 30वटासम्म याद गर्नु। त डी ब्लकको एलिमेन्टहरू कुनमा छ हेर त यो अप्सनमा। यो सोडियमहरू त यो एस ब्लकको भइहाल्यो, यो पी ब्लकको भइहाल्यो, यो हिनी अर्कर, यो नोबल ग्यासेसहरू पी ब्लकको भइहाल्यो। डी ब्लकको छ हेर त, आइरन कोबाल्टहरू, आइरन कोबाल्टहरू, आइरन कोबाल्टहरू डी ब्लकको नियरली इक्वल हुन्छ, इक्वल हुन्छ, अप्सन सी। यसरी पिरियोडिक टेबलको क्वेसनहरू सोध्छ। अर्को question, lithium shows diagonal relationship with magnesium। हेर अब डायगोनल रिलेसनसिपको क्वेसन आउँछ। डायगोनल रिलेसनसिप भनेको के? तिनवटा हुन्छ, मतलब यसको प्रोपर्टिज यसको प्रोपर्टिज सेम हुन्छ के, मतलब यो कुना कुना डायगोनली, एउटा टेबलको यो डायगोनली छ नि, यो डायगोनल, त्यो डायगोनली इक्वल हुन्छ के। लिथियमको प्रोपर्टिज म्याग्नेसियमसँग मिल्छ, अनि बेरिलियमको अल्मुनियमसँग, बोरनको सिलिकनसँग। पुरै पिरियोडिक टेबलमा यो तिनवटा कुराको, यो एउटा दुईटा तिनवटा, 1 2 3, यो तिनटै कुराको के हुन्छ? डायगोनली रिलेसनसिप इक्वल हुन्छ। सबभन्दा पहिला त्यसमा पनि सबसे इम्पोर्टेन्ट प्रोपर्टिज इक्वल हुने कुन हो त? इलेक्ट्रोनेगेटिभिटी। त्यसपछि कुन हो? Atomic radius. योहरू सब यो दुइटैको इक्वल बराबर बराबर छ के मतलब दोस्ती छ दुइटैको डायगोनल रिलेसनसिप। याद गर्ने कसरी? लेमा बिएल भैँसी, यसरी इलेक्ट्रोनेगेटिभिटी सेम छ, एटोमिक रेडियस, त्यसपछि यिनीहरू पनि सेम छ, तर सबसे इम्पोर्टेन्ट क्यारेक्टर इलेक्ट्रोनेगेटिभिटी हुन्छ क्या। त्यो चारवटा छ नि, atomic radius, electronegativity, ionization potential अनि त्यसपछि इलेक्ट्रोन एफिनिटी, यही चारवटामा घुमेर क्वेसन आउँछ। सबसे इम्पोर्टेन्ट इलेक्ट्रोनेगेटिभिटी सेम छ। यसमा के लेख्नु? इलेक्ट्रोनेगेटिभिटी कुनै अप्सनमा छ इलेक्ट्रोनेगेटिभिटी? छैन। इलेक्ट्रोनेगेटिभिटी छैन भने हामीले कुनमा अप्सनमा जान्छौँ? एटोमिक रेडियसमा। त एटोमिक रेडियस छ, because same atomic radius. यो दुइटै किन रिलेटेड छ? किनभने यिनीहरूमा सेम सेम एटोमिक रेडियस छ। लिथियम कसकोसँग छ? म्याग्नेसियमसँग। लिथियम कसकोसँग छ? म्याग्नेसियमसँग। लिथियम म्याग्नेसियमसँग, बेरिलियम अल्मुनियमसँग, बोरन सिलिकनसँग। लेमाङ बिएल भैँसी, यसरी याद गर्छ भने लेमाङ बिएल भैँसी, यो दुईटा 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 रिलेटेड छ क्या यसरी निमोनिक्सबाट। अर्को question, the correct sequence of ionization energy। मैले भने अघिदेखि त्यत्रो यसै कारणले सोल्भ गरिरहेको छु कि आयोनाइजेसन इनर्जीको क्वेसन सोधेको छ। यसमा चार्जवाला छ कि इलिमेन्टवाला छ? इलिमेन्टवाला त चार्ज अथवा कम्पाउन्डवाला, मतलब पावर +2 वाला यस्तो चार्जवालाहरू छ कि बिना चार्जवाला? सोडियम मात्र राखेछ, केही चार्ज छैन। त यो क्वेसन बिना चार्जवाला छ, मतलब यो क्याटेगोरीमा फस्यो, यो क्याटेगोरीमा फस्यो। मतलब हामीले जेनरल रुलबाट जान्छौँ। जेनरल रुल कुन थियो आयोनाइजेसन इनर्जीको? यतातिर गयो भने, यतातिर गयो भने यतातिर इन्क्रिज हुन्छ, यतातिर डिक्रिज हुन्छ, यतातिर डिक्रिज हुन्छ। त यो पिरियडको क्वेसन हो कि ग्रुपको क्वेसन हो त्यो पहिला खोजिहाल। पिरियड भनेको यतातिर वाला, यतातिर वाला लिथियम बेरिलियम बोरन कार्बन, मतलब यतातिर वाला छ। हेर त पिरियडिक टेबलको लिथियम बेरिलियम बोरन कार्बन, मतलब पिरियडतिर गइरहेछ नि क्वेसन त पिरियडको। त यतातिर गयो भने लेफ्ट टु राइट गयो भने इन्क्रिज हुनुपर्ने। त हामीले के सोध्छौँ? हामीले सोध्छौँ के लिथियम बेरिलियम बोरन कार्बन, यस्तो सोचेर लगाउँछु। तर यो रङ छ, यसलाई सच्याउन केबाट भनेको छु त? इलेक्ट्रोनिक कन्फिगुरेसनबाट। इलेक्ट्रोनिक कन्फिगुरेसनबाट सच्याउने, इलेक्ट्रोनिक कन्फिगुरेसनबाट पिरियडमा इलेक्ट्रोनिक कन्फिगुरेसनबाट सच्याउँदा मैले अघि नै सिकाएको थिएँ। लिथियम, बेरिलियम, बोरन, कार्बन, यो चारवटा छ नि। अब यो चारवटामा यसको S2 वाला छ नि, हाफ फिल्ड फुल फिल्ड वाला आउँछ नि, इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको हाफ फिल्ड फुल फिल्ड वाला कन्सेप्ट। त यो S2 वाला छ नि, त एक स्टेप घुस्काउन भनेको थिएँ नि, एक स्टेप घुस्काउन त बोरनलाई यता घुस्काइदिने, बेरिलियमलाई अगाडि। त लिथियम, बेरिलियम, लिथियम, बोरन र बेरिलियम त्यही गर्ने। यो रङ भइहाल्यो। सो अब इलेक्ट्रोनिक कन्फिगुरेसन आधारमा यो S2 छ नि यसमा, त्यसैले लिथियम, बोरन, त्यसपछि बेरिलियम, त्यसपछि कार्बन। कुन अप्सनमा छ? लिथियम, बेरिलियम, बोरन, कार्बन, यो रङ छ। लिथियम, बोरन, लिथियम, लिथियम, यो राइट छ, यो डी अप्सन राइट छ। लिथियम त्योभन्दा योमा पनि छैन। ए एउटा यता यता त घुमाइदिएको छ। Good good. यो यतातिर छ, यतातिर हुन्थ्यो भने त यो अप्सनै रङ हुन्थ्यो, मैले त्यो देखेन। म यता के छ, यसरी घुमाइदिएको छ कि यतातिर त, मतलब बेरिलियम छ नि, बेरिलियम यो दुइटैभन्दा ज्यादा छ त, दुइटैभन्दा ज्यादा छ नि बेरिलियम, त्यो कुन अप्सन? सी अप्सन नै हुन्छ, सी अप्सन। यता यो घुमाएको छ कि यतातिर, त्यो पनि ध्यान दिनु, नत्र भने हामीले यस्तो यस्तो अर्डरमा सोचेको हुन्छौँ, रङ भइहाल्छ। यता के छ हेर, लिथियम अनि यो बेरिलियम छ नि, यो बेरिलियम बोरनभन्दा पनि ठुलो छ क्या त, यसलाई यतातिर नराखेर यता यसरी गरिदियो भने हेर त, बेरिलियम यसको भन्दा पनि ठुलो छ, यसको भन्दा पनि ठुलो छ नि त, बेरिलियम दुइटैभन्दा ठुलो छ। यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ आफ्नै अर्डरमा राखेर। Beryllium is greater than lithium and boron both, lithium and boron both, beryllium is greater than lithium and boron both राखेछ अनि त्यसपछि कार्बन आएको छ। या त यसरी राख या त यसरी राख, त सो सी अप्सन। अर्को correct order of increasing ionization energy, फेरि आयोनाइजेसन इनर्जी, खालि यहीको क्वेसन सोध्छ कि पिरियोडिसिटीबाट धेरै क्वेसन सोध्छ। र कुन के को सोधेको छ? पिरियडको कि ग्रुपको? पिरियडको। हेर त, सोडियम पिएनई एनएनई कहाँ छ? सोडियम पिएनई अनि नाइट्रोजन, यति छ। अनि क्वेसन के सोधेको छ? Increasing ionization energy, correct order of increasing ionization energy. यसको के हुन्छ? हामी के सोध्छौँ यसमा? Correct order of increasing ionization energy. यस्तो क्वेसन दियो भने how to tackle मतलब इन्ट्रान्समा यस्तो सोध्यो भने कसरी तिमीहरू सोल्भ गर्छौ? पहिला मैले त्यो टेक्निक सिकाउँछु। हेर, हामीले यो सोच्नु कि कुन पिरियडबाट दिएको छ त्यो हेर्न। हामीले पिरियड पहिला खोज्यो, योबाट सबै मेटाइदिन्छु, त्यसपछि अलि सजिलो हुन्छ। कुन कुन चारवटा एलिमेन्ट छ यसमा? सोडियम, फस्फोरस, नाइट्रोजन। यसमा हेर, फेरि सबैमा फरक फरक छ क्या। यो तिनवटामा सेम छ, यसमा फरक छ फेरि। त पहिला मैले सी अप्सनलाई ट्राई गर्न छोडिदिएँ, किनभने यो तिनवटा अप्सन सेम सेम छ। नाइट्रोजन यसमा सेम सेम छ, यसमा रुबिडियमहरू पनि जोडेको छ। त मलाई जुन थाहा छ त्यो यसमा सोल्भ गर्छु। Sodium, phosphorus, nitrogen, neon. Sodium, phosphorus, neon र नाइट्रोजन, नियन र नाइट्रोजन। यसमा आयोनाइजेसन इनर्जी कसरी गर्ने? हाम्रो एक्सेप्सनवाला कुन कुन थियो? एउटा यो वाला थियो एक्सेप्सनवाला, इलेक्ट्रोनिक कन्फिगुरेसन आधारमा गर्नु पर्थ्यो। एउटा कुन थियो? एउटा यो थियो। एक स्टेप घुस्काउनु थियो नि त्यसलाई, एक स्टेप यता यसको सिटमा यसको गर्ने, यसलाई यता घुस्काउने के, एक एक स्टेपमा घुस्काउँथ्यो के। त अब हामीले कुन कुन सोधेको छ त? सबसे हाइएस्ट यसमा कसको हुन्छ? यतातिर गयो भने बढ्छ। हामीले एक्सेप्सनवालाबाट पनि सोधेको छ क्या, यो दुईटा सोधेको छ, मतलब यो दुईटा यता स्टेपमा आयो। अनि त्यसपछि यतातिर गयो भने बढ्छ, यतातिर गयो भने घट्छ, डिक्रिजेज हुन्छ, डिक्रिजेज हुन्छ। यतातिर गयो भने बढ्छ। यतातिर हेर त, सबसे हाइएस्ट कसको हुनु पर्यो? यो ग्रुपमा आर्गनको हुनुपर्ने अनि आर्गनको हुनुपर्ने, तर आर्गन हामीले अप्सनमै दिएको छैन भनेपछि हामीले मानव सबसे हाइएस्ट यसको छ, किनभने यो ग्रुपको दुईटा एलिमेन्ट छ नि त।
सोडियम र फस्फोरस दुईटा एलिमेन्ट छ त हाइएस्ट यसको छ। तर यसको भन्दा नियनको के हुन्छ पहिला हेर त। नियनको तलतिर आयो भने त डिक्रिज हुन्छ, त मतलब यसको ज्यादा छ, यसको कम छ, त मतलब यो तलतिर आयो भने डिक्रिज हुन्छ, यसको मतलब यसको भन्दा त बढी छ यसमा। सबसे हाइएस्ट के सोच्न सक्छौ? सबसे हाइएस्ट नियनको छ, सबसे हाइएस्ट नियनको छ। त कुन अप्सनमा सबसे हाइएस्ट नियनको छ त? पहिला एउटै कन्सेप्टबाट हेर, नियनको सबसे हाइएस्ट कुनमा छ त? दुईटा अप्सनमा छ, दुईटा अप्सनमा छ। त यो रङ भइहाल्यो। अब यो यो मिल्यो। त्यसपछि अब नाइट्रोजन आउँछ। अब यो पिएनमा हेर, चेक गर, नाइट्रोजन र फस्फोरसमा, नाइट्रोजन र फस्फोरसमा, नाइट्रोजन र फस्फोरसमा कुन हुन्छ? तलतिर आयो भने के हुन्छ? डिक्रिजेस डाउन हुन्छ, डिक्रिजेस डाउन। त फस्फोरसको त कम भयो, नाइट्रोजनको ज्यादा हुनुपर्ने। त नाइट्रोजनको ज्यादा कुनमा छ? नाइट्रोजनको ज्यादा कुनमा छ? नाइट्रोजनको ज्यादा यसमा, नाइट्रोजनको हेर त फस्फोरस भन्दा कम छ, यसमा नाइट्रोजनको ज्यादा छ। कुन अप्सन भयो? ए अप्सन। यसमा मिलाउँछौ भने मिल्दैन के यसमा। सो हाम्रो यही मिल्यो के। हे लिना के रब से, लिना के रब से, यो सी अप्सन यो आफै मलाई राखेको छ। यिनीहरू मेमोरी बेस्ड क्वेसन हाल्छ नि यस्तो पास्ट क्वेसनहरू, सो आफै मलाई राखेको छ। यही अप्सनबाट कुनै अप्सन होला, यिनीहरू मेमोरी बेस्ड राखेर क्वेसन नै डिफेक्ट राखिदिन्छ कि। Which of the following elements has the lowest ionization energy? सबसे लोवेस्ट आयोनाइजेसन इनर्जी कसको हो यसमा भन्छ। लोवेस्ट आयोनाइजेसन इनर्जी यो कुन पिरियडबाट सोधेको छ कि ग्रुपबाट? त्यो हेर, बेटा मागे कार स्कुटर बाप राजी, त्यो पिरियडबाट बेटा मागे कार स्कुटर बाप राजी, रेडियम बिई बेरिलियम म्याग्नेसियम क्याल्सियम र rubidium. Beryllium magnesium, beryllium magnesium calcium radium, radium RB छ लेखेको, आरबी छ, ठिकै छ, यता छ। डिक्रिजेस डाउन के हुन्छ? तलतिर गयो भने के हुन्छ? डिक्रिजेस डाउन the group. यतातिर जान्थ्यो भने इन्क्रिजेस हुन्थ्यो, यतातिर जान्छ भने डिक्रिजेस हुन्छ। हेर त यो डिक्रिजेस डिक्रिजेस यसको हुनुपर्ने, तर यो बिचमा यो आउँछ के रुबिडियम। डिक्रिजेस यो ग्रुप भन्दा यो ग्रुपको बढी हुन्छ, मतलब योभन्दा यसको कम हुन्छ नि त। यसको कमवाला कुनमा छ त? रुबिडियम छ। रुबिडियम सबसे कमवाला कुन भयो? बस सबसे कमवाला रुबिडियमको भयो क्या। यो यिनीहरू माथि माथिमा छ त डिक्रिजेस डाउन, तलको डिक्रिज हुन्छ नि त, तलवाला कुनमा छ? तलवाला रुबिडियमवाला छ त यो अप्सन हुन्छ। यसरी जेनरलबाट नै एक्सेप्सनमा मिलिरहेको छैन। एक्सेप्सनमा हामीले कता थियो? सिजियम फ्रान्सियम लिएर थियो नि, सिजियम फ्रान्सियम र यो ग्रुपमा थियो एक्सेप्सन। यो दुइटै एक्सेप्सन छैन भने त हाम्रो त जेनरल नियम लगाइदिन। जेनरल नियम यतातिर बढ्छ, यतातिर घट्छ त यतातिर घट्छ मतलब सबसे निचा तलमा कुन छ त? यो छ नि रुबिडियम। सबसे तलमा कुन छ? रुबिडियम लगाइदियो, खत्तम। Which of the following is correct order of electron affinity? Electron affinity बाट क्वेसन। अब इलेक्ट्रोन एफिनिटी तर एक्सेप्सनबाट यो क्वेसन राखेको छ कि इन्डियन इम्बेसी गाह्रो सोध्छ। र इलेक्ट्रोन एफिनिटीको मैले के एक्सेप्सन भनेको थिएँ? हाम्रो एप्रोच दुईटा तरिकाले मात्र हुन्छ। इलेक्ट्रोन एफिनिटीको कुनै पनि गर्नको लागि या त चार्जवाला छ कि बिना चार्जवाला छ। यो चार्जवाला छ, चार्जवाला छैन। यो क्वेसनमा कतै चार्जहरू छैन त हामी बिना चार्जवालामा जान्छौँ। बिना चार्जवालामा यतातिर इन्क्रिज हुन्थ्यो, यतातिर डिक्रिज हुन्थ्यो। ग्रुपमा डिक्रिज हुन्छ, पिरियडमा इन्क्रिजेज हुन्छ। अनि तर एक्सेप्सन छ, किनभने एक्सपेक्टेड आउँछ नि, योबाट एक्सपेक्टेड आउँछ, त्यसपछि एक्सपेक्टेडबाट एक्सेप्सन छ। ग्रुपको अहिले के को सोधेको छ? फिर कल बाहर आएको हेर्नु, मतलब हेर ग्रुपको सोधेको छ, फ्लोरिन क्लोरिन ब्रोमिन ग्रुपको सोधेको छ, फिर कल बाहर आएगा एटो। त हामीले ग्रुपमा के एक्सेप्सन थियो? के एक्सेप्सन थियो भनेपछि तलतिर जान्छ भने डिक्रिजेज त हुन्छ, डिक्रिजेज हुन्छ, तर यो थर्डको यो सेकेन्डभन्दा ज्यादा हुन्छ के इलेक्ट्रोन एफिनिटीहरू। त पहिला कुन आउँछ? क्लोरिन, त्यसपछि फ्लोरिन, त्यसपछि ब्रोमिन। सिएलएफबिआर कुनमा छ? सिएलएफबिआर, सिएलएफबिआर, सिएल ज्यादा त्यसपछि एफबिआर कुन अप्सनमा छ? त्यो अप्सनमा लगाइदिने। यसरी सोल्भ गर्नु। Next, alkali metal in each period has alkali metal ionization energy. हेर त, आयोनाइजेसन इनर्जी पिरियडमा सोधेको छ। पिरियडमा अल्काली मेटल कसलाई भन्छौँ हामी? यो ग्रुपलाई अल्काली मेटल भन्छौँ। यो 1A लाई अल्काली मेटल भन्छौँ, यसलाई अल्कलाइन अर्थ मेटल भन्छौँ। अल्काली मेटल हाम्रो यो छ।
आयोनाइजेसन पिरियडमा हेर्छु भने यतातिर जान्छ भने पिरियडमा जेनरलबाट क्वेसन सोल्भ गर न, यतातिर गयो भने इन्क्रिज हुन्छ भने, यतातिर गयो भने इन्क्रिज इन्क्रिज हुन्छ भने त सबसे लोवेस्ट कुन हुन्छ? अल्काली मेटलको हुन्छ नि, अल्काली मेटलको सबसे लोवेस्ट आयोनाइजेसन इनर्जी जुनमा छ त्योमा लगाइदिने। त्यसपछि अर्को question, chemical and physical properties of an element are the function of their. अब कसको फङ्सन? एटोमिक वेटको कि एटोमिक नम्बरको? अहिले कसको मान्छौँ हामीले? हेनरी मोस्लेको मोडर्न पिरियडिक टेबल त नम्बरवाला एटोमिक नम्बरको आधारमा यो प्रोपर्टिज रिपिट हुन्छ क्या। हामीले सबभन्दा पहिला भन्यो नि यो कसको आधारमा राखेको छ, मेन्डेलिफले एटोमिक वेटको आधारमा राखेको थियो। अहिले हाम्रो चल्नु भनेको atomic number, so atomic number is the right answer, atomic number. त्यसपछि अर्को छ मेन्डेलिफवाला, त मेन्डेलिफ तोकेर भनिदियो भने एटोमिक वेटवाला लगाउँछु। अर्को question, variable valence is generally shown by, कसले भेरिएबल भ्यालेन्सी देखाउँछ त? डी ब्लक र एफ ब्लकहरूले भेरिएबल भ्यालेन्सी देखाउँछ। त डी ब्लकको नाम छ अर्को ट्रान्जिसन इलिमेन्ट्सहरू, एफ ब्लकको छ इनर ट्रान्जिसन इलिमेन्ट्सहरू। त डी ब्लक यो रिप्रेजेन्टेटिभ इलिमेन्ट भनेको एस ब्लक, पी ब्लक, यो पी ब्लक भइहाल्यो, यो नन मेटल, यो भएन एन्सर भएन। डी ब्लक एफ ब्लक, यसमा ट्रान्जिसन इलिमेन्ट भनेको डी ब्लक भयो, अनि एफ ब्लक भनेको इनर ट्रान्जिसन इलिमेन्ट्सहरू पनि इफ रहन्थ्यो भने त्यो पनि हुन्थ्यो के। त अहिले कुन एन्सर हुन्छ? बी एन्सर हुन्छ। अर्को question, iron belongs to, iron कुन ग्रुपमा पर्छ र? Iron belongs to, iron कहाँ गयो? आइरन छ कुनमा छ? यो डी ब्लकमा छ, त iron belongs to D block. त्यसैले 30वटा याद गर्न भनेको छु क्या मैले, 30वटामा पढ्छु भने सबै याद भइहाल्छ क्या, एटलिस्ट सोल्भ गर्न सक्छु। पहिला 20वटा थियो, अब 30वटा याद गर्नु, डी ब्लकमा पर्छ। बेरेलियम डायगोनल रिलेसनसिप कसकोसँग छ? एल्युमिनियमसँग। बी ले माङ बिएल भैँसी यस्तो भनेको थिएँ नि त, यो कसकोसँग छ रिलेसन? बेरेलियमको कसकोसँग छ? अल्मुनियमसँग। त बेरेलियमको अल्मुनियमसँग अघि देखाएको थिएँ नि मैले यो रिलेसन, बेरेलियमको कसकोसँग छ? अल्मुनियमसँग। अल्मुनियमसँग सोध्छ, त्यो तिनवटाबाट कसैको सोधिदिन्छ के, बेरेलियमको अल्मुनियमसँग। त सो याद गर्नु, ले माङ बिएल भैँसी यस्तो। Ability of an atom to attract shared electron pair, यो मतलब इलेक्ट्रोन पेयर छ नि, यो दुईटै पेयर इलेक्ट्रोन पेयर नै दुईटै आफूतिर एट्र्याक्ट गर्छ नि, यस्तो प्रोपर्टीलाई के भन्छ? इलेक्ट्रोनेगेटिभिटी। जुन इएन वाला थियो नि त्यसलाई के भन्छ? यो डेफिनेसन सोधिएको छ इलेक्ट्रोनेगेटिभिटीको। Which of the following is most electronegative atom? कुन कुन दिएछ? Fluorine, oxygen, nitrogen, sodium, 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 fluorine, oxygen, nitrogen, sodium. इलेक्ट्रोनेगेटिभिटीको exception छ छैन? मतलब यतातिर गयो भने बढ्छ, यतातिर गयो भने घट्छ। त बढ्ने कुन छ? सबसे हाइएस्ट कसको हुन्छ? फ्लोरिनको छ, सबसे हाइएस्ट फ्लोरिनको छ, फ्लोरिन एन्सर। अथवा इलेक्ट्रोनेगेटिभिटीको एउटा निमोनिक्स पनि भनेको थिएँ, फोन कल, फोन कल सबसे हाइएस्ट फ्लोरिनको छ, त्यसपछि अक्सिजन आउँछ, फ्लोरिन हाइएस्ट सोधेको छ most. The outermost electronic configuration of most electronegativity atom, electronegative एटमको most electronegativity भनेको यो हो फ्लोरिन, त फ्लोरिन राखे। फ्लोरिनको यसको कन्फिगरेसन सोधेको छ, इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्छौ त? इलेक्ट्रोनिक कन्फिगरेसन गर्नको लागि यसमा कतिवटा इलेक्ट्रोन छ? पहिला इलेक्ट्रोन खोज, कतिवटा छ हेर, कति नम्बरमा छ? एटोमिक नम्बर 9मा छ, 9मा छ एटोमिक नम्बर 9मा, त 9वटा छ इलेक्ट्रोन, त 9वटा इलेक्ट्रोनलाई बाँड, 9वटा इलेक्ट्रोन, 1s 2s 2p 3s 8 2 10 11 12, यति अटिहाल्छ, हामीले यतातिर जानै पर्दैन। यसरी अफबाउ प्रिन्सिपल छ नि त, अनि दुईवटा इलेक्ट्रोन, दुई दुई चारवटा इलेक्ट्रोन, त्यसपछि अब कतिवटा भयो? 5। त हेर त आउटर मोस्टवाला सेलमा आउटर मोस्ट त यो भयो नि, त यसको के छ? S2p5 वाला, S2p5 वाला, S2p3 होइन, S1 होइन, S2p5 वाला, S2p5 वाला option answer outer most electron.
त्यसपछि अर्को क्वेसन छ the most homogeneous family. Homogeneous family भनेको भोलाटाइल फ्यामिली हो, कुन भोलाटाइल मेटलवाला? होमोजिनस फ्यामिली कुन छ? भोलाटाइल मेटलवाला। भोलाटाइल मेटलवाला जङ्क हग, यो भनेको थियो नि, यो जिङ्क क्याडमियम, यो याद गर्नुपर्छ। एक दुईवटा क्वेसन यो पिरियोडिक टेबलमा याद गर्ने हुन्छ क्या। यो फ्यामिली भोलाटाइल मेटल पनि भन्छौँ, होमोजिनस फ्यामिली पनि भन्छौँ यसलाई, होमोजिनस फ्यामिली। र यो एउटा 19 नम्बरको क्वेसन छ। एउटा प्रोपर्टिज मैले दुई तिनवटा प्रोपर्टिज मैले आज पढाएको छैन, म भोलि पढाउँछु, त्यसपछि यो भोलि भन्छु, यो भोलि सिकाउँछु, नत्र भने यस्तो क्वेसनहरू पनि हाल्छ क्या इक्जाममा। अब अर्को क्वेसन छ इलेक्ट्रोन एट्र्याक्टिङ टेन्डेन्सी। यो shared pair of electron attract गर्ने टेन्डेन्सी भनेको इलेक्ट्रोनेगेटिभिटी डेफिनेसन हो, बीपीकेआइएचएसमा सोधेको थियो। अर्को छ न्युल्यान्ड। न्युल्यान्डको यो इन्ट्रोडक्सनबाट हेर, अहिले बल्ल क्वेसन आयो योबाट। मैले भने नि 20% क्वेसन मात्र सोध्छ इन्ट्रोडक्टरी टाइपबाट, इन्ट्रोडक्टरी टाइपबाट 20% मात्र क्वेसन सोध्छ। इन्ट्रोडक्सन मतलब हिस्ट्रीहरूबाट। न्युल्यान्डले के दिएको थियो? ओक्टेभ ल, ओक्टेभ ल त्यो सारे गाममा पधनिसावाला थियो नि, त्यो आधारमा। Newland is famous for giving octave law. अब इन्क्रिजिङ अर्डर साइज सोधेको छ, फेरि इन्क्रिजिङ अर्डर हेर, यो अहिले के सोधेको छ? चार्जवाला छ। रेडियसको एउटा एलिमेन्ट बिना चार्जवाला थियो, अर्को चार्जवाला अथवा कम्पाउन्डवाला हुन्छ। हेर सेम एटमहरू हुन्छ भने अक्सिडेसन स्टेटवालाहरू याद गर्छौँ, अथवा पोजिटिभ, न्युट्रल र नेगेटिभवाला थियो। सेम एटमवालामा अहिले सेम एटम छ, सबै फरक फरक एटम छ, मतलब आइसो इलेक्ट्रोनिकवाला क्वेसन दिएको होला, त्यो हामीले दिमागमा क्लियर गरिहाल्यो। आइसो इलेक्ट्रोनिक मा के छ? Directly inversely proportional to atomic number. Atomic number ज्यादा अनि यो साइज कम हुन्छ। एटोमिक नम्बर ज्यादा सबसे ज्यादा कसको छ? फस्फोरस, सल्फर, क्लोरिन अनि क्याल्सियममा सबसे ज्यादा यसको छ त हेर सबसे कम, सेम भइहाल्यो। यसरी क्याल्सियमको कति छ हेर त, क्याल्सियमको एटोमिक नम्बर 20 छ, क्लोरिनको कति छ, सल्फरको कति छ, phosphorus, chlorine, sulphur, phosphorus, chlorine, sulphur, phosphorus, chlorine, sulphur, phosphorus, chlorine, sulphur, phosphorus. यसको 15, 16, 17, त 15 वाला सबसे लास्टमा। अनि अर्को कुन थियो? क्याल्सियम थियो क्वेसनमा, क्याल्सियम थियो, क्याल्सियम यसको 20, अनि त्यसपछि यो 17, 16 र 15। अनि पहिला कुन हुन्छ? क्याल्सियम, क्लोरिन, सल्फर र फस्फोरस, क्लोरिन, सल्फर र फस्फोरस। क्लोरिन, सल्फर र फस्फोरस, क्याल्सियम सबसे कम छ, त्यसपछि त्योभन्दा बढी, त्यसभन्दा त्योभन्दा बढी, त्यसभन्दा, किनभने एटोमिक नम्बर यसको 20 छ, 17, 16 र 15 छ। त एटोमिक नम्बर ज्यादा भनेको साइज सबसे कम, यसको एटोमिक नम्बर ज्यादा कम छ भने सबसे ज्यादा छ, हेर न सबसे ज्यादा। त यो एटोमिक नम्बरको आधारमा साइज एटोमिक, यो मैले सिकाएको छ नि यो दुईवटा पाथ, यो दुईवटा पाथबाट कहाँबाट क्वेसन आउँछ त्यो बुझेर गर्नु के। आइसो इलेक्ट्रोनिक यो चार्जवाला हुन्छ नि, त चार्जवाला आउने बित्तिकै सोच्नु, तर मिलाउनु पनि छ कि छैन भनेर। क्याल्सियमको 20 छ, प्लस 2 छ, माइनस 2 यो इलेक्ट्रोन कतिवटा भयो? 18वटा इलेक्ट्रोन। यसको 17 छ, 17 माइनस एउटा इलेक्ट्रोन छ त प्लस 1 इलेक्ट्रोन, नेगेटिभ भनेको प्लस हुन्छ, एउटा इलेक्ट्रोन थप्नु भनेको 18वटा इलेक्ट्रोन यसमा पनि छ, यसमा यसको कति छ? 16 प्लस 2 भनेको 18वटा इलेक्ट्रोन यसमा पनि छ, त्यस्तै यसमा पनि छ। 15 प्लस यो 3 नेगेटिभ भनेको 3, 15 3 18वटा इलेक्ट्रोन, सबैमा 18 18वटा इलेक्ट्रोन छ भनेपछि आइसो इलेक्ट्रोनिकतिर हामी गइहाल्छौँ। त्यो त हेरेर भन्छु नि, तर त्यति बेला के गर्ने त कसरी पाथ, त मैले पाथ सिकाएको छु अघिदेखि, त्यही त सिकाएको, सिकाउन टाइम लाग्यो। चार्जवालामा जाने, सेम एटम छ भने यो साइडवाला जाने, आइसो इलेक्ट्रोनिकवाला छ भने यसमा गइहाल्ने, अरूमा सोध्दैन। त्यसको 22को ए नम्बर। अर्को correct order of electron affinity, correct order of electron affinity कसरी गर्छु यसमा? इलेक्ट्रोन एफिनिटी सोधेको छ, हेर क्लोरिन, सल्फर, अक्सिजन र नाइट्रोजन, क्लोरिन, सल्फर, अक्सिजन र नाइट्रोजन। मैले पिरियडिक टेबल फेरि ताने। क्लोरिन, सल्फर, अक्सिजन र नाइट्रोजन, क्लोरिन, सल्फर, अक्सिजन र नाइट्रोजन।
ओक्सिजन र नाइट्रोजन एक्सेप्सनमा छ। पहिला हेर्नु, यो इलेक्ट्रोन एफिनिटीको एक्सेप्सनमा के थियो भने यसको ज्यादा हुन्छ यो भन्दा, मतलब थर्डको ज्यादा हुन्छ सेकेन्ड भन्दा, थर्डको ज्यादा हुन्छ सेकेन्ड भन्दा। कुनमा छ सबसे थर्डको ज्यादा? थर्डवाला यो दुईटामा हेर त, यस सल्फर ओक्सिजन भन्दा अगाडि हुनु पर्यो, ओक्सिजन भन्दा सल्फर अगाडि छ यो अप्सनमा। अरूमा छ? यसमा छ। अर्कोमा कुन छ? यस, यो भएन, यो पनि भएन, दुईटा अप्सन त कटियो। अब त्यसपछि अर्को हामीसँग नियम के छ, त्योबाट नियमबाट जाऊँ। नियमबाट इलेक्ट्रोन एफिनिटीको यो पिरियडवाला नियम लगाउँ त यो नाइट्रोजन र अक्सिजनमा कसको ज्यादा हुन्छ? यतातिर गयो भने बढ्थ्यो होला, तर यता हाफ फिल्डवाला आइहाल्छ नि, यो ग्रुपमा हाफ फिल्डवाला आइहाल्छ। हाफ फिल्डको सबसे कम हुन्छ त, हाफ फिल्डवाला छ त सबसे यसको कम हुन्छ त, कमवाला नाइट्रोजन यसमा छ, यसमा छ, यसमा ज्यादा छ, मतलब यो भएन। यो दुईवटा नियमबाट त हामी सक्यो। 23को ए अप्सन। अर्को question, in periodic table the element which comes after calcium is, calcium पछि कुन आउँछ? स्क्यान्डियम आउँछ त scandium. Mendeleev propose his periodic law on the basis of atomic weight, त अघिदेखि नै यो भनेको छु, यो त सिम्पल छ। अझै चारवटा क्वेसन छ, त्यसपछि हाम्रो क्लास सक्छ अझै। Mendeleev proposed his periodic law on the basis of atomic weight, यो भइहाल्यो। Which of the following represents the correct order of ionic radii? Ionic radii कसको करेक्ट अर्डर छ? लिना के रब से, यो हेर, लिना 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 के रब से। तलतिर आउँछ भने के हुन्छ? एटोमिक रेडियस बढ्छ नि, बढ्छ नि त, बढ्छ त। हेर त यसमा कुन छ? तलतिर आउँछ भने बढ्छ, यो अप्सनमा छ त, यो अप्सनमा, अरूमा छ? यसमा उल्टा छ, मतलब योहरू भएन के। लिथियमको बढी हुन्छ, हुँदैन, यसमा उल्टा पुल्टा छ, यो पनि भएन, इक्वल पनि छैन, मतलब ए नम्बर, ए नम्बरमा राइट छ। माथिदेखि तल आयो भने साइज अथवा रेडियस बढिरहन्छ। Which of the following sequence is correct if given elements are arranged according to ascending atomic number? Which of the following sequence is correct? Atomic नम्बरको आधारमा कुन करेक्ट छ? मतलब मैले 30वटासम्म त्यसैले याद गर्न भनेको छु क्या। Iron, cobalt, nickel, copper. Iron, cobalt, nickel, copper कुनमा छ त? आइरन पछि कोबाल्ट, निकेल, कोपर, यो अप्सनमा छ, A option. Atomic number 27 belongs to which block? 27 number हेर त, यो 27 नम्बर छ, 27 नम्बर कुन ब्लकमा छ? डी ब्लकमा छ त, डी ब्लकमा। 30वटा एटलिस्ट याद गर्नुपर्छ। त्यसपछि the character of hydrogen which is different from halogen is, यो हाइड्रोजन यता किन, हाइड्रोजन अरू सबै यतै मिलिरहेको छ, हाइड्रोजन पछि हिलियम आउनु पर्ने हो नि, अरू क्यारेक्टरहरू यसकोसँग पनि मिलिरहेछ, तर एउटा क्यारेक्टर यो चारवटा अप्सनमा जुन मिलिरहेको छैन यो हेलोजनसँग, त्यो कुन हो भने electropositive nature, electropositive nature which is different from halogen. Electropositive nature याद गर्नु, पोजिटिभ नेचर, इलेक्ट्रोपोजिटिभ नेचर। अनि एटोमिक नम्बर अफ क्याल्सियम कति छ? आइओएम 2000मा यस्तो क्वेसन सोधेको थियो, कति इजी, 20।